हेलो साथीहरू, नमस्ते। मलाई सुनिरहनु भएको छ साथीहरू?
सुनिरहेको छौँ सर।
नमस्ते सबैजना साथीहरूलाई, गुड इभिनिङ। स्वागत छ हाम्रो यस सन्ध्या एजुकेसन एकाडेमीले सञ्चालन गरेको बेलुकाको अनलाइन जुम क्लासमा।
नमस्कार सर।
सबैजना साथीहरूलाई मैले फेरि पनि स्वागत गर्न चाहे। हामीले योभन्दा अघिल्लो क्लासमा विश्वको भूगोललाई हामीले चर्चा गरेका थियौँ। आज हामी नेपालको भूगोल खण्डका केही विषयवस्तु हामी चर्चा गर्नेछौँ। र यसमा चाहिँ हामी नेपालको भूगोलमा धेरै कुराहरू छ, सबैजनाले पढ्नै पर्ने टपिक हो यो। जुनसुकै तपाईँहरूको तहमा गइरहँदाखेरि पनि इक्जामहरूमा तपाईँहरूलाई परीक्षाहरूमा सोधिन्छ यहाँदेखि त्यो प्रश्नहरू है। अब भने हामी थोरै नेपालको भूगोलमा गइरहँदाखेरि हामीले थोरै अवस्थितिको कुराहरू गर्छौँ, अवस्थितिपछि क्षेत्रफलका कुराहरू गरौँला, सिमानाका कुराहरू गरौँला, पूर्व पश्चिम बिन्दुका कुराहरू गरौँला, त्यस लगायत ताल तलैयादेखि लिएर भन्ज्याङ होइन लगायत हिमालहरूको बारेमा, यी सबैको बारेमा आज हामी यो क्लासहरूमा, यो नेपालको भूगोलको सेसनमा हामीले चर्चा गर्नेछौँ। विषयवस्तुलाई अगाडि बढौँ साथीहरू, भन्नुहोस् त।
Hello sir.
हजुर, के अरे हाम्रो युकेले 20मा छोडेको हो है, त्योभन्दा अगाडि नर्वेले छोडेछ र छोडेन जस्तो लाग्छ, युकेले नै छोडे जस्तो लाग्छ।
होइन, पहिलो छोड्ने राष्ट्र बेलायत।
2020मा चाहिँ हाम्रो सरले बेलायतले छोडेको हो, अर्थात् ब्रिटिसले छोड्यो, त्यहाँबाट बाहिर निस्कियो, त्यसपछि के भयो भन्ने कुरा त्योभन्दा अगाडि छोड्यो जस्तो त लाग्दैन, तैपनि हेरौँला यसको विषयमा। ल के त नेपालको यो नेपालको भूगोलको कुरा गरिरहँदाखेरि सबैभन्दा पहिले हामीले बुझ्नै पर्ने कुरा अवस्थितिको कुराहरू आउँछ, कहाँ छौँ हामी भन्ने कुराहरू आउँछ। अवस्थिति है, अवस्थिति कता छौँ भन्ने कुराहरू हो। अवस्थिति लोकेसन कहाँ छौँ साथीहरू हामीहरू पृथ्वीको है। यो तपाईँहरूको पृथ्वीको कता छौँ भन्छ हामीलाई पृथ्वी हो उत्तर कुन चाहिँ गोलार्धको कुराहरू र अक्षांश देशान्तरको कुराहरू गर्छ।
उत्तर पूर्व सर।
थोरै अक्षांश र देशान्तरको कुराहरू गरौँ। ल्याटिट्युड र लङ्गिट्युड। ल्याटिट्युड भनेको हाम्रो यसलाई हामीले के भनिन्छ त, यो भनेको हाम्रो अक्षांश हो। यो के हो त, अक्षांशको कुरा गरिरहेको छ। र लङ्गिट्युडको कुराहरू गर्यो भने यो भनेको हाम्रो के गरिरहेछ त, भनेर भन्छ है। देशान्तर र अक्षांश है। देशान्तर भनेका ती रेखा हुन्, अर्थात् जुन रेखाले पृथ्वीलाई पूर्व र पश्चिम, हल्ला नगरौँ त,
अनि इन्सुरेन्स 2,18,000 कि बायोमेट्रिक गरेको, बायोमेट्रिक पछि अर्जेन्टमा गर्छु कि कसरी गर्छु भन्ने कुरा हो।
थोरै थोरै हल्ला कम गरौँ त साथीहरू।
बायोमेट्रिक कि बायोमेट्रिक।
त्यो देशान्तरको
थुप्रो अनम्युट हुनुहुन्छ, म्युट गरिदिनु।
सबै म्युट रहनुहोस् है साथीहरू, के छ भने भनौँ। यसमा भनेको हामी कहाँ रहेका छौँ भन्यो भने अक्षांश र देशान्तरको कुराहरू गरौँ थोरै चर्चा गरेपछि। अक्षांश के हो, देशान्तर के हो, हिजो पनि हामीले पढिसक्यो, सरी अघिल्लो क्लासमा पनि हामीले छलफल गरेका छौँ। देशान्तर भनेको पृथ्वीलाई ठिक तपाईँको के त भन्दाखेरिमा दुईटा गोलार्धमा पूर्व र पश्चिम गरेर ठिक बीच भागमा विभाजन गर्ने गरी खिचेको एउटा काल्पनिक रेखा छ, त्यो भनेको प्रधान मध्याह्न रेखा भनेर भन्छ। यो प्रधान मध्याह्न रेखा भन्दा तपाईँको जुन रहेको छ मेरिडियन लाइन भनेर भन्छ। यो यसरी यो रेखाहरू छ, यो रेखाभन्दा यतातिरकोलाई हामीले पूर्वी गोलार्ध भनेर भन्छ है, सरी पूर्वी गोलार्ध भन्छ, पूर्वी गोलार्ध नै हो भन्दाखेरिमा यतातिरकोलाई के भनिन्छ पश्चिम। पूर्व र पश्चिम छुट्याउने भनेको देशान्तरले हो, अर्थात् मेरिडियन लाइन भन्छ। यो यसरी तपाईँहरूको खिचेको रेखा कुन हो त भन्यो भने यो रेखाको नाम हो तपाईँको, यो रेखा पूर्व र पश्चिम छुट्याउने रेखा हो। त्यो रेखालाई हामीले के भनिन्छ त, यो रेखालाई हामीले प्रधान मध्याह्न रेखा भनेर भन्छौँ। प्रधान मध्याह्न रेखा, अर्थात् यसलाई भन्छौँ प्राइम मेरिडियन लाइन। यो मेरिडियनहरूको पनि के छ त प्राइम मेरिडियन छ, यसले पूर्व र पश्चिम छुट्याउँछ भने यो प्राइम मेरिडियन लाइन भन्दा यतातिरको लागि इस्ट भयो, यो भनेको वेस्ट भयो भने यतातिर अर्को लाइन खिचिएको छ ठ्याक्कै पृथ्वीलाई दुईटा भाग हुने गरी, त्यो भनेको 0 डिग्री छ। यो पनि कति डिग्री नै हो, यो 0 डिग्री नै हो। यो 0 डिग्रीलाई के भनिन्छ त भन्यो भने इक्वेटर लाइन भनेर भन्छ, अर्थात् यसको नाम हो भूमध्य रेखा। यसलाई के भनी भन्छ नेपालीमा, भूमध्य रेखा भनेर भन्छ। यसलाई पृथ्वीलाई के गर्छ, दुईटा गोलार्धमा छुट्याउँछ, उत्तरी गोलार्ध र दक्षिणी गोलार्ध, साउथर्न र नर्दर्न हेमिस्फियर पनि भन्छ यसलाई, साउदर्न हेमिस्फियर, नर्दर्न हेमिस्फियर। हल्ला कम गरौँ साथीहरू है, हल्ला चाहिँ कम गर्ने। नर्दर्न हेमिस्फियर, साउदर्न हेमिस्फियर। त्यसो भए नेपाल कहाँ छ त भन्यो भने नेपाल चाहिँ के छ त भन्यो भने हामी नर्दर्न हेमिस्फियरमा छौँ भनेर बुझ्नु पर्यो है। कहाँ छौँ त? हामी नर्दर्न हेमिस्फियरमा रहेका छौँ भनेर बुझ्नु पर्यो। हामी दक्षिणी गोलार्धमा छैनौँ भन्यो भने यो रेखाहरू कसरी खिचेका हुन्छन् भन्ने कुरा यहाँ देखाएको छ है। केही तपाईँहरूलाई देखाउने प्रयास गरेको छु। जस्तै हेर्नुहोस् त, जस्तै यो रेखाहरू हाम्रो जस्तै हाम्रो भूमध्य सरी हाम्रो अक्षांश रेखाहरू भन्यो भने यहाँ त यसरी सिधा देखाएको छ, तर यो सिधा नभएर यसरी खिचेका हुन्छन्, यसरी खिचिन्छन् यो रेखाहरू यसरी खिचिएका छन् भन्यो भने 0 डिग्रीबाट 0 डिग्री हो छ, 1 2 3 4 5 6 गर्दै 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 यहाँसम्म 90 डिग्रीसम्म जान्छ। कति डिग्रीसम्म जान्छ? 90 डिग्रीसम्म। त्यसै गरी दक्षिणमा पनि कति डिग्रीसम्म? 90 डिग्रीसम्म जान्छ। हाम्रो कुन त ल्याटिट्युड लाइन अर्थात् हामी यसलाई के भन्छौँ त? देशान्तरी रेखा। यहाँसम्म पनि 90 डिग्री, माथि पनि 90 डिग्री, दक्षिणसम्म, यहाँसम्म माथिसम्म भन्यो भने यो के हो त भन्यो भने यी रेखाहरू यसरी खिचिएका रेखाहरूलाई के भनिन्छ? देशान्तर रेखा, सरी अक्षांश रेखा भनेर भन्छ। यो रेखाहरू भनेको पूर्वदेखि पश्चिममा खिचिएका हुन्छन्। केसँग समानान्तर हुने गरेर? यो इक्वेटर लाइनसँग समानान्तर हुने गरेर खिचिएका हुन्छन्। यहाँ इक्वेटर लाइन जुन रेखालाई यो तपाईँको तस्बिरमा यसरी देखाएको छ, सिधा देखाएको छ भन्यो भने कतिवटा रेखा हुन्छन् भन्यो भने अक्षांश रेखाहरू 90 प्लस 90 गरेर कति त 180 वटा। तर 90 ठ्याक्कै 90 डिग्रीमा हाम्रो रेखा हुँदैन, यहाँ पोइन्ट मात्रै रहन्छ। हेर्नुहोस् त, यहाँ पोइन्ट मात्रै हुन्छ, यहाँ देखाउन खोजेको छ, यहाँ पोइन्ट मात्रै हुन्छ 90 डिग्री। त्यसैले गर्दा दुईटा पोइन्ट हुन्छन्, दुईटा पोइन्टलाई माइनस गर्दाखेरि कति भयो त? 178 वटा रेखा। तर 178 रेखामा हामीले बिचको 0 डिग्री गनेका छौँ त? छैनौँ। भनेपछि त्यो 0 डिग्रीलाई पनि गर्दाखेरि 179 वटा अक्षांश अर्थात् ल्याटिट्युड लाइनहरू हुन्छ, अक्षांश रेखाहरू है। भने अब यो अक्षांश रेखा त यति हुन्छ भने जुन अर्थात् हाम्रो ल्याटिट्युड लाइन 179 वटा आउँछ भने देशान्तर रेखा, जुन देशान्तर रेखा जसलाई हामी ल्याटिट्युड भन्छ, यो समय निर्धारणको लागि प्रयोग गरिन्छ। के को लागि? समयको लागि भने लङ्गिट्युड भनेको दूरी निर्धारणको लागि प्रयोग हुन्छन् यी रेखाहरू है, दूरी नाप्नको लागि प्रयोग हुन्छन्। यो रेखाहरू कति हुन्छन् भन्यो भने यो समय निर्धारणको लागि ल्याटिट्युड लाइन कतिवटा भन्यो भने ठ्याक्कै तपाईँको पृथ्वीको ठ्याक्कै यो बिचबाट यसरी उत्तरदेखि दक्षिणमा यसरी खिचेका रेखाहरूलाई के भनिन्छ त? हाम्रो तपाईँको कुन रेखा त? प्रधान सरी देशान्तर रेखा भनिन्छ। पूर्वतिरकोलाई पूर्वी देशान्तर रेखा, पश्चिमतिरकोलाई पश्चिमी देशान्तर रेखा भनेर भनिन्छ। भन्यो भने यतातिर पनि तपाईँको पूर्वतिर पनि 180 वटा हुन्छन् र पश्चिमतिर पनि हाम्रो कतिवटा हुन्छन्? 180 वटा हुन्छन् भन्यो भने यो 180 वटा भइसक्यो भने टोटल रेखा कति हुन्छ त? 180 प्लस 180 गऱ्यो भने 360 वटा हुन्छ नि। एउटातिर 180 र 180 गरेर कति? 360 वटा हुन्छन् भनेर यसरी सम्झिने है। यो रेखाहरू यस्तो हुन्छन्। त्यसो भने नेपाल कहाँ छ त? नेपाल भनेको कता हो त? नेपाल भनेको त कहाँ रहेको छ? यो एउटा यो पृथ्वी भयो भने यसरी यो पृथ्वीको यो भनेको प्रधान मध्याह्न रेखा, यो भनेको हाम्रो भूमध्य रेखा है। हामी कहाँ छौँ त? हामी उत्तरमा छौँ भन्यो भने यो दक्षिणमा त हामी छैनौँ भन्यो भने उत्तरी गोलार्धमा छौँ। उत्तरी गोलार्ध उत्तर र पूर्व तपाईँको उत्तर र दक्षिण केले छुट्याउने? इक्वेटर लाइनले छुट्याउने। कसले छुट्याउँछ त? इक्वेटर लाइनले छुट्याउँछ। र तपाईँको पूर्व र पश्चिम कसले छुट्याउँछ? प्राइम मेरिडियन लाइनले छुट्याउँछ है। इक्वेटर लाइन र प्राइम मेरिडियन लाइन भन्यो भने हामी दक्षिणमा त छैनौँ भने हामी कता छौँ? उत्तरमा छौँ। भने अब उत्तरमा पनि कता, यता कि यता भन्यो भने हामी कता, पूर्व कि पश्चिम भन्यो भने हामी के छौँ त? पूर्वमा छौँ। देशान्तर हाम्रो कुन हो त? पूर्व भन्यो भने हामी यतातिर पनि छैनौँ। त्यसैले हाम्रो कुन चाहिँ लोकेसनमा भने हाम्रो कुन चाहिँ गोलार्धमा छ नेपाल भन्यो भने उत्तर पूर्वी गोलार्ध भनेर भन्न सकियो है। अवस्थिति के हो त? गोलार्ध भन्यो भने के त साथीहरू? गोलार्ध जहिले पनि हाम्रो के छ त? हाम्रो गोलार्ध भनेको उत्तर पूर्वी गोलार्ध है। यसलाई के भनिन्छ त? उत्तर पूर्वी गोलार्ध भनेर भनिन्छ। यसलाई भन्छ उत्तर पूर्वी गोलार्ध, अर्थात् अक्षांश तपाईँको उत्तरी, देशान्तर पूर्वी भनेर भन्छ है। यो कुराहरू भयो, क्लियर भइरहेछ साथीहरू? ठिक छ। अनि यसमा चाहिँ तपाईँले अर्को कुरा तपाईँले बुझ्नुपर्ने कुरा के हुन्छ भने पछि हामी प्रमाणिक समयको कुराहरू गर्छौँ। त्यो प्रमाणिक समयको बेला यसको डिस्टेन्स कति हुन्छ भनेर कहिलेकाहीँ सोध्यो भने यसको तपाईँको जस्तै यहाँ हामीले धेरै कुराहरू पढ्नुपर्ने हुन्छ। जस्तै यो तपाईँले साथीहरू एकछिन यो कपीमा चाहिँ तपाईँले के देखिरहनु भएको छ भने हामी कता छौँ त, यो तपाईँको केही ग्यापहरू देखिरहनु भएको छ। मानौ यो त अहिले यो यसरी एउटा लाइन यसरी गएको छ, यहाँ चाहिँ हाम्रो कति देखाएको छ, यो लाइन यसरी गएको छ। मानौ यो तपाईँको कुन हो त, यो रेखा भनेको 0 डिग्री हो भने यो रेखा तपाईँको कति डिग्री हो, मानौ तपाईँको 1 डिग्री हो, यो तपाईँको 2 डिग्री हो मानौ, यो 3 डिग्री हुँदै गयो गयो कतिसम्म 90सम्म गयो भने यो दुईटा रेखाको बिचको डिस्टेन्स कति हुन्छ त भन्यो भने यो दुईटा रेखाको बिचको दूरी हुन्छ 111 किलोमिटर। कति हुन्छ त? 111 किलोमिटर। औसतको कुराहरू गर्दैछु, मोस्ट 111 किलोमिटर हुन्छ। यो दुईटा दूरीको बिचमा कति हुन्छ त, दुईटा 1 डिग्री बराबर कति हुँदो रहेछ, 0 डिग्रीदेखि 1 डिग्री ग्याप कति, 1 डिग्रीको, 1 डिग्रीको बिचमा कति रेखा तपाईँको दूरी हुँदो रहेछ, 111 किलोमिटर दूरी हुन्छ। जसमा चाहिँ रेखाहरू कति हुन्छन् भन्यो भने रेखा कस्तो रेखा भन्यो भने एवं मिनेट लाइन हुन्छ। जस्तै हाम्रो समयमा कति त 1 घन्टामा 60 सेकेन्ड हुन्छ भने जस्तै, सरी 1 घन्टाको तपाईँको 60 मिनट हुन्छ भने जस्तै तपाईँको के त भनिरहँदाखेरि यो तपाईँको दुईटा पोइन्टको यो बिचमा कतिवटा लाइन हुन्छ, अर्थात् कतिवटा मिनट लाइन भयो भने चाहिँ तपाईँको डिग्री लाइन हुन्छ भन्यो भने 60वटा। यसमा पनि सेम 60वटा, 1 2 3 4 5 6 7 8 9 10 गर्दै यहाँसम्म तपाईँको यदि 60औं पुग्यो भने तपाईँको यो 60औं पुग्ने बित्तिकै कति हुन्छ त 2 डिग्री भनेर हुन्छ। 1 डिग्री यो छ भनौँ, यो 2 डिग्री हुने भयो जस्तो है। यसरी तपाईँको 60वटा हुने बित्तिकै 3 डिग्री, 60वटा हुने बित्तिकै 4 डिग्री गर्दै यसरी जान्छ भनेर रहँदाखेरि तपाईँको 1 डिग्री भनेको त 1 डिग्री भनेको 60वटा मिनेट लाइन भइसक्यो। साना साना जुन यहाँ खिचेका छन् त्यस्तै मिनेट लाइनहरू हुन्छन् जसलाई यसरी डिनोट गर्छ है। भन्यो भने 1 डिग्रीमा कति किलोमिटर, 111 किलोमिटर हुन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी देशान्तर के को लागि परेको हुन्छ, हाम्रो समय निर्धारणको लागि परेको हुन्छ भने समय 1 डिग्रीमा कतिवटा मिनेट लाइन, 60 मिनेट लाइन, र 1 डिग्रीमा समय कति भन्यो भने यसको समय कति भन्यो भने 4 मिनेट। कति मिनेट हुन्छ? 4 मिनेट। समय कति हुन्छ त? 4 मिनेट समय हुन्छ। यो चाहिँ समय हो, यो मिनेट भनेको दूरी हो। फेरि यो देशान्तरीय दूरीको तपाईँको मिनेट हो भने यो भनेको के हो त? समय हो। यसले यो मिनेटले दूरी जनाउँछ, यो मिनेट त के हो आफैमा समय हो। अर्थात् 60 डिग्री बराबर कति मिनेट हुँदो रहेछ? 4 मिनेट हुन्छ। यिनीहरूको डिस्टेन्स पनि तपाईँको 111.32 किलोमिटर हुन्छ भन्छ, करिब करिब 111 नै हुन्छ यिनी दुईटाहरूको बिचमा। जस्तै यहाँबाट यसरी रेखाहरू भनेको छ 1 डिग्री 2 डिग्री गर्दै यसरी माथि गयो भने 1 डिग्री र 2 डिग्रीको ग्यापमा 111.32 किलोमिटरको यसको फरक भेटिन्छ भन्ने कुराहरू चाहिँ तपाईँले बुझिरहनु पर्यो। अब भन्नुहोस् नेपाल कहाँ छ? नेपाल कहाँनिर छ भन्यो भने नेपाल रहेको छ। नेपालको अब लोकेसन कुन हो भन्दा एउटा त हाम्रो गोलार्ध कुन हो भन्यो, गोलार्ध अनुसार त हाम्रो उत्तर पूर्वी गोलार्ध हो। यदि हामीले हेर्नै छ भने पृथ्वीको म्याप हेऱ्यो भने चाहिँ वर्ल्डमा हेऱ्यो भने हामी यसरी यो पृथ्वी हेर्दाखेरि हाम्रो उत्तरी गोलार्धमा हेर्छौँ। कहाँनिर रहेछ त नेपाल भन्यो भने हामी यो दक्षिण भागमा हेर्दैनौँ भनेपछि एउटा त दक्षिणमा हेर्दैनौँ, के बाटो? उत्तरले गर्दा। अनि अर्को के भन्छ पूर्व भन्छ भन्यो भने हामी यतातिर हेर्छौँ कि यतातिर पश्चिमतिर, पश्चिम साइड हेर्दैनौँ क्या, हामीले कतातिर हेर्छौँ, यो पूर्वी साइड कहाँनिर छ भनेर भन्छ। अब यो पूर्वी साइडको पनि कुन चाहिँमा हो त होइन, यहाँ हो कि यहाँ हो कि कता हो भनेर यदि भन्नुको लागि है, कता हो त भन्नुको लागि यता हो कि यता हो कि यता हो कि कता हो त भन्यो भने यसको लागि कोअर्डिनेट्सहरू हुन्छ। देशान्तर ल्याटिट्युड कति हो, लङ्गिट्युड कति हो भनेर भन्यो भने ल भन्नुहोस् त साथीहरू, ल्याटिट्युड र लङ्गिट्युड कति छ हाम्रो? अक्षांश कति हो?
26 22 30 27।
अक्षांश कति हो त भने अक्षांशकै लोकेसन भनेको हाम्रो के हो त 26 डिग्री 22 मिनटदेखि तपाईँको कति त भन्यो भने 30 डिग्री 27 मिनट, 30 डिग्री 27 मिनट पूर्वी देशान्तर। सरी अक्षांशको कुरा गर्दैछौँ। अक्षांश त हाम्रो जहिले के हो त अक्षांश हो, उत्तरी अक्षांश। अक्षांश के हो त? उत्तरी अक्षांश। यो हो हाम्रो उत्तरी अक्षांश है, हामी यतिमा छौँ, उत्तरी अक्षांश भनेर भन्छ। अनि हामी यो कसरी हेर्छौँ त यो उत्तरी अक्षांश भन्यो भने यो म्यापमा हामीले कसरी हेरिरहेको हुन्छ, जस्तै यो डिग्री लाइनहरू तपाईँहरूले देखिरहनु भएको छ होला है, यो के देखिरहनु भएको छ, यो लाइनहरू देखिरहनु भएको छ है। यो अब यसले पुरै मेटो भन्ने पनि मेट्दो रहेछ। जस्तै मानौ यो लाइनहरू यसरी, यो भनेको ल्याटिट्युड लाइनहरू हाम्रो हेर्नु भने ल्याटिट्युड लोकेसन कति हो भनेर भन्ला मानौँ भन्यो भने यहाँ हेर्नुहोस् त तपाईँको दुईटा लाइन तपाईँहरूको छ।
है, या 30 डिग्री मानौ। यो रेखा त तपाईँको के रहेछ, यो रेखा मानौ अहिले जति भए पनि एउटा यो रेखा एउटा यो रेखा है। अब यो रेखा तपाईँको त्यति हो भनेपछि यो रेखामा चाहिँ यो रेखा तपाईँको मानौ 1 2 3 गर्दा गर्दै यो रेखा कति हो त मानौ 26 डिग्री हो। 1 2 3 गर्दा गर्दै कति आयो 26 रेखा हो भने यो रेखा कुद्नु त भन्यो भने यो हो 30 डिग्री भन्यो भने हामी अब कहाँ रहेछौँ भन्यो भने हाम्रो लोकेसन कहाँ रहेछ भने यो बिचमा रहेछ कि साथीहरू, ठ्याक्कै यो बिचमा रहेछ। अब यो बिचमा पनि त जस्तै यो बिचमा कता त यता कि यता कि यता कि यता कि कता भन्ने कुरा, यो माथि त छैन, यहाँ माथि छैन, यहाँ तल छैन भन्यो भने यो तल ठ्याक्कै यो बिचमा रहेछ भन्ने कुरा बुझ्यो। हामीले के गर्यौँ, उत्तरी बिन्दु र दक्षिणी बिन्दु हामीले छुट्यायौँ क्या। दक्षिणमा चाहिँ यो लाइन हो, उत्तरमा चाहिँ यो लाइन हो भन्ने कुरा बुझियो। अब उत्तरमा अब पूर्व र पश्चिम कहाँ त यहाँ हो कि यहाँ हो कि होइन, कता हो त भन्यो भने पूर्व र पश्चिम कता त यता पो हो कि होइन, तपाईँको यता पो हो कि कता हो भन्यो भने त्यो छुट्याउने भनेको हाम्रो देशान्तर लाइनले हो है। पूर्व र पश्चिम छुट्याइदिने भनेको केले हो त देशान्तर लाइन हो, जसलाई हामी लङ्गिट्युड भन्छौँ। देशान्तरीय लोकेसन अर्थात् लङ्गिट्युड लोकेसन हाम्रो के हो त भन्यो भने कति हो साथीहरू भन्नुहोस् त, यो
80 4 88 12।
हो 80 डिग्री। एकदमै धन्यवाद। कति डिग्री? 80 डिग्री 4 मिनटदेखि कतितिर 88 डिग्री कति त 12 मिनट। देशान्तर जहिले के हुन्छ त हामीले अघि नै भनिसक्यौँ, देशान्तर हामी कता छौँ त पूर्वमा छौँ भन्यो भने देशान्तर जहिल्यै पूर्व, अक्षांश जुनसुकै लोकेसन पनि उत्तरी भन्यो भने पूर्वी देशान्तर भनेर भन्छ। यसरी पूर्वी देशान्तर कहाँ रहेको छौँ त हामी पूर्वी देशान्तरमा रहेका छौँ भनेर बुझ्ने। अब पूर्वी देशान्तर भन्यो भने जस्तै यहाँ तपाईँहरूले देखिरहनु भएको छ होला, यहाँ रेखाहरू हेर्नुहोस् त, यो काटेको छ, यहाँ रेखाहरू यो यसरी यो काटेको छ, यहाँ पनि तपाईँले यहाँ देखिरहनु भएको छ होला 1 2 3 4 5 6 7 गर्दै यतातिर पनि 180 होला, यतातिर पनि 180 वटा रेखा होला। त्यसै गरी म यहीँ तानिदिन्छु रेखाहरू, जस्तै मानौँ यहाँ केही रेखाहरू यसरी तानियो मानौँ, जस्तै यसरी 1 degree 2 degree 3 degree 4 5 6 7 गर्दै यसरी तानिरहँदाखेरि कहाँनिर छ त नेपाल भन्यो भने चाहिँ कहाँनिर छ। अब जस्तै मानौ यसरी गर्ने गर्दा गर्दै मैले अब 1 2 3 गर्दै गर्दै यो रेखा तपाईँको के भयो भने यो बिचमा यो रेखा तपाईँको कति त 80 डिग्री छ, यो नजिकैको यो 88 डिग्री छ भने है यो कति, यो चाहिँ 80 डिग्री, यो कति 88 डिग्री छ भने म यो रेखा हेर्छु, यसरी हेर्छु र अर्को यो रेखा हेर्छु भन्यो भने नेपाल त कहाँ रहेछ त, नेपाल यो भित्र रहेछ, यो भित्र के रहेछ त नेपाल रहेछ भनेर यसरी बुझ्न सकिन्छ। यो रेखाहरूले यसरी हामीले लोकेसन हेर्ने हो। त्यसैले हामी कहाँ छौँ त उत्तर पूर्वी गोलार्धमा रहेका छौँ, जसको हाम्रो लोकेसन भनेको अक्षांशै लोकेसन अर्थात् ल्याटिट्युड कति हो भनेर भन्यो भने ल्याटिट्युड हाम्रो कति छ 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश, र लङ्गिट्युड कति हो भन्यो भने लङ्गिट्युड तपाईँको हाम्रो कति छ त, कति छ साथीहरू 80 डिग्री 4 मिनटदेखि तपाईँको 88 डिग्री तपाईँको 12 मिनटसम्म पूर्वी देशान्तर भनेर भन्छ। अब यसलाई हामीले सम्झिनको लागि कसरी सम्झिने त होइन, अब यो याद गर्नु पर्यो हामीलाई। यो तपाईँको अहिले त हामीले बुझ्यौँ होइन के हो त, हामी कसरी लोकेसन हेर्ने कसरी हेरिन्छ भन्ने कुरा त भयो, तर हामीले यो गर्दाखेरि यति गरेर मात्र हुँदैन, यसलाई हामीले याद गर्नु पर्यो। याद कसरी गर्ने त भन्यो भने यो याद गर्नको लागि हामीले के तरिकाहरू अपनाउन सकिन्छ, सजिलो तरिकाहरू के गर्न सकिन्छ भने यसलाई चाहिँ हेर्नु त अक्षांश याद कसरी गर्ने सर भन्ने होला होइन। अब 26 डिग्री 22 मिनट पनि अक्षांश कसरी याद गर्ने भने हामीलाई यति थाहा भयो भने हामी पछाडिको सहजै याद गर्न सक्छौँ भन्यो भने अक्षांश। अब हामी थोरै राइमिङ मेथडको प्रयोग गरौँ। राइमिङ मेथड हामीले बोल्दाखेरि कसरी बोल्दछौँ भन्यो भने यो अक्षांश बोल्दाखेरि, अक्षांश लेखिरहँदाखेरि अक्षांश जुन हामी लेख्छौँ, अक्षांश बोल्दाखेरि हामी 6 उच्चारण गर्छौँ। अक्षांश 6 उच्चारण भइरहेछ, 6 अक्षांश 6 26, कति त 26, अक्षांश 6 26 है। देशान्तर मिलिरहेछ छैन नि होइन, भन्यो भने अक्षांश 6 उच्चारण भयो। अनि अक्षांश 6 26 26 डिग्री अर्को कति त 22 मिनट भन्नेलाई के त अक्षांश 22 अन्तिम अन्तिम र स यहाँ र छ मिल्यो त स मिलिरहेछ भने 22 भन्यो भने 26 डिग्री कति मिनट त 22 मिनट, कति 26 डिग्री 22 मिनट। यति तपाईँले बुझ्नुभयो भने 26 कसरी छुट्याउने, अक्षांश अक्षांशको 6 को 26 है, 26 र 22 दुईटैमा के गर्नुहोस्, एउटामा कति जोड्नुहोस्, एउटामा जोड्नुहोस् 4 र अर्कोमा जोडिदिनुहोस् तपाईँ कति जोडिदिनुहोस् त 5, अर्कोमा कति जोड्नुहोस्? 5। कति आउँछ रिजल्ट हेर्नुहोस् त। 26मा 4 जोड्यो कति भयो त? 30 डिग्री भयो। र 22मा 5 जोड्यो भने हामी कति हुन्छ? 27 मिनट। अनि अक्षांश नै हो भनेर कसरी थाहा पाउने हेर्नुहोस् त। अब तपाईँले यो त हामी अघि बुझ्यौँ, अब नबुझेरै त्यो ट्रिकमा कसरी हेर्ने, अक्षांश हाम्रो के हो त भनेर हेर्न थाले। हाम्रो के छ त? चारवटा दिशाहरू छन्। चारवटा दिशामा यसलाई पूर्व भन्छ, सबैलाई थाहा छ, यो उत्तर भयो होइन। यो हाम्रो के छ त? पश्चिम भयो, देख्दैन त साथीहरू, यो पश्चिम भयो है, के छ त? पश्चिम भयो र यो भनेको दक्षिण भयो। ल अब यसमा भन्नुहोस् त, यो चारवटा दिशा हामी यो मध्ये एउटा हुने त हो नि। अक्षांश कुन हो भन्यो भने पूर्व हो कि पश्चिम हो कि उत्तर हो कि दक्षिण हो भनेर भन्ला तिमीलाई हामीहरूलाई होइन। यो यति यसरी सोध्यो भने हामीले के हेरौँ भने यी दुईटामा यो अक्षांश र यो पूर्व पश्चिम उत्तर दक्षिण चारवटा दिशामा मिलेको के देख्नु भएको छ तपाईँहरूले है। यसलाई हामी वर्ण विभाजन भन्छौँ कहिलेकाहीँ। वर्ण हामी हेर्छौँ, स्वर वर्ण हेर्नुहोस् त, अक्षांश कहाँबाट सुरु भएको छ? अक्षांशको अ भनेको स्वर्ण हो, स्वर वर्ण हो भने यो चारवटा दिशामा स्वर वर्णबाट बनेको कुनै अक्षर कुन छ त? दिशा कुन हो त? प भनेको व्यञ्जन वर्ण क ख ग हो, द पनि क ख ग हो, प पनि क ख ग हो भनेपछि उत्तर मात्र हो भनेपछि उत्तरी। यदि अक्षांश सोध्छ भने नेपालको जुनसुकै लोकेसन यदि अक्षांश सोध्छ भने त्यो जहिले पनि के हुन्छ त? उत्तर हुन्छ, या धनगढी होस् या पूर्वको झापा होस्, उत्तरी अक्षांश। यसरी हामी वर्ण विभाजनबाट यसरी याद गर्न सकिन्छ यो कुरा पनि सहजै है। कुरो बुझ्नुभयो साथीहरू यो मैले भन्न खोजेको
हजुर सर।
हो? ल अब त्यसपछि हामी देशान्तर कसरी सम्झिने सर भन्ने होला। देशान्तर पनि याद गर्नै पर्ने हुन्छ है। देशान्तर नेपालको भूगोल पढ्यो, नेपालको देशान्तर थाहा छैन भने समस्या हुन्छ। अब देशान्तर सम्झिनको लागि हामी एउटा कुरा रिफरेन्स लिन्छौँ, एउटा अर्कै कुरालाई सम्झिन्छौँ। त्यो कुन कुरा हो त देशान्तर सम्झिरहँदाखेरि हामीले सम्झिने भनेको अचार। अचारलाई सम्झिन्छौँ। अचार त खानु भएको होला हजुर सबैले, थाहा छ होला है साथीहरू, खानु भएको छ कि छैन है? छैन सर, खानै भएको छैन भन्ने पनि होला। ल अचार, अबाट 80 साथीहरू, अबाट 80, चारबाट 4, 80 डिग्री कति त? 4 मिनट। अब केही नगर्ने साथीहरू, यति हामीलाई थाहा भइसक्यो भने दुइटैमा 8 जोडिदिने, दुइटैमा के गरिदिने? 8 जोडिदिने, दुइटैमा 8, यसमा पनि 8 जोड्नुहोस्, 4मा पनि कति जोड्ने? 8 जोड्ने। कति हुन्छ? 80मा 8 जोड्यो भने कति हुने भयो? 88 डिग्री, र 4मा 8 जोड्यो भने 12 मिनट। कुन हो त है देशान्तर क ख ग अक्षर भन्यो भने के त हाम्रो पूर्वी देशान्तर, अर्थात् तपाईँको यसमा त जहिले पनि पूर्वी देशान्तर, देशान्तर जहिले कुन त पूर्वी देशान्तर, कुन देशान्तर? पूर्वी देशान्तर भनेर भन्ने है। कुन देशान्तर रहेछ? पूर्वी देशान्तर। ल यसरी हामीले सम्झिन सक्छौँ। ल ठिक छ साथीहरू, अगाडि बढौँ।
हुन्छ।
ल अब जाउँ हामी, अब अगाडि बढौँ थोरै। ल यो कुरा,
सर, त्यो देशान्तर एकचोटि फेरि भनिदिनु न।
यो देशान्तरको कुराहरू गऱ्यो भने देशान्तर कसरी सम्झिने भने अचार भन्ने वर्ड सम्झिने। हामीले अचार खाने गर्छौँ, खानासँग खाने गर्छौँ होइन, खानामा अचार चाहियो, अमिलो अचार चाहियो होइन। हाम्रो के छ त अचार भनेर सम्झिने। अबाट 80, चारबाट 4 होइन, 80, 80बाट 80, चारबाट 4, र 80 र 4मा दुईटैमा के जोड्ने? 8 8 जोड्ने। 80मा 8 जोड्यो 88 र 4मा 8 जोड्यो कति? 12। र सधैँ हाम्रो के छ त भन्यो भने यो हाम्रो देशान्तर जहिले हाम्रो के हुन्छ त पूर्वी हुन्छ। हामी त जहिले के हो त पूर्वमा हो। हामी प्रधान मध्याह्न रेखा भन्दा हामी कतातिर छौँ त पूर्वमा रहेका छौँ। त्यसैले हाम्रो देशान्तर जहिले पनि के हुन्छ त पूर्वी देशान्तर हुन्छ भनेर सम्झिने है। ल अब त्यसपछि भयो साथीहरू,
भयो सर।
अब त्यसपछि थोरै कुराहरू हामी अगाडि गरौँ। यहाँ म्याप देखिरहनु भएको छ होला है, यो नेपालको म्याप हो। अब यो नेपालको म्यापमा तपाईँहरूले के हो त त्यो 26 डिग्री मिनट चाहिँ के हो? डिग्री त अघि भन्यौँ हामीले होइन, मिनट चाहिँ के हो भन्यो भने मिनट यहाँ हेर्नुहोस् साथीहरू, यो मिनेटको कुरा गरिरहँदाखेरि यहाँ तपाईँले के देखिरहनु भएको छ, एउटा मिनेट हेर्नुहोस्, यहाँ 26 डिग्री भनेको छ, सधैँ नर्थ भनेर लेखेको छ। कति डिग्री भनेको छ? 26 डिग्री। हेर्नुहोस् है, यो 26 डिग्री लेखा हो। कति डिग्री हो? 26 डिग्री के छ त रेखा छ। अनि 26 डिग्री रेखाले सर तपाईँको अक्षांश कति हो भनेर भनेको थियौँ हामीले। अक्षांश, यो अक्षांश हामीले याद गर्दाखेरि अक्षांश याद गरेका थियौँ हामीले 26 डिग्री 22 मिनटदेखि तपाईँको 30 डिग्री कति त 27 मिनट उत्तरी नर्थ भनेका थियौँ। जुनसुकै लोकेसन नर्थ भनेका थियौँ हामीले। अब हेर्नुहोस् त 26 डिग्री 22 मिनट भन्दा चाहिँ के हो? डिग्री त अघि हेऱ्यो, मिनट भनेको के हो भने मैले अघि तपाईँहरूलाई भनेको थिएँ 1 डिग्रीबाट 2 डिग्री बिचको 1 डिग्रीको ग्याप छ। यो 1 डिग्रीको बिचमा कतिवटा साना मिनट लाइनहरू हुन्छन्? कतिवटा साथीहरू? 60वटा।
60वटा।
1 2 3 4 5 6 7 8 9 गर्दै 60वटा हुन्छन्। त्यो 60वटा मिनट लाइन हो, त्यही मिनट लाइन हो साथीहरू के है। यो मिनट लाइन यो के हो भन्यो भने 26 डिग्रीले नेपाललाई एक्ज्याक्टली छोएको छैन भनेर भन्यो कि यो भन्नुभयो। 26 डिग्रीले एक्ज्याक्टली नेपाललाई छोएको छ त छैन। कसले छोएको हो त? 26 डिग्री भित्रको 22औं मिनट लाइनले चाहिँ नेपालको कुनै ठाउँलाई छोएको हो भनेर भन्छ। त्यो भनेको के हो त भन्यो भने यसरी हेर्नुहोस् त, यो भनेको 1 2 3 4 5 6 7 8 गर्दै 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 यसरी 26 डिग्री रेखाले नेपालको कुनै ठाउँ हेर्नुहोस् त, नेपालको कुन ठाउँलाई छोयो भन्छ, यसरी यहाँ छोयो, मानौ यहाँ छोयो, अहिले त त्यति एक्ज्याक्टली त छैन, यहाँनिर छोएछ। कहाँ छोयो? यहाँ छोयो। 26 डिग्रीको कति मिनट लाइनले, हाम्रो कुन मिनट लाइनले छोयो त? 22 मिनट लाइनले यहाँ छोइसक्यो भन्यो भने यो 22 मिनट लाइनले छोएको लाइन कुन हो त, यो के हो त भन्यो भने यो ठाउँको नाम हो झापाको लोधावरी। यो ठाउँको नाम के हो त? झापाको लोधावरी भनेर सम्झिनुहोस्। कुन रहेछ साथीहरू? झापाको लोधावरी। झापाको लोधावरी, झापाको लोधावरी हो यो। त्यो झापाको लोधावरी के भयो त भने सबैभन्दा अगाडि दक्षिणमा कसलाई छोयो त भन्यो भने सबैभन्दा अगाडि दक्षिणमा अक्षांशै रेखाले कसलाई छोयो त? झापाको लोधावरीलाई छोयो भने नेपालको सबैभन्दा दक्षिणी बिन्दु भन्नाले कुन बुझिन्छ, कसलाई चिनिन्छ भन्यो भने अब दक्षिणी बिन्दु कुन रहेछ साथीहरू भन्नुहोस् त? अब कुन हुने भयो त दक्षिणी बिन्दु? हो, झापाको लोधावरी है। हामीले पूर्वेली झापेली, झापाको पूर्वे भनेर भन्छ नि, पूर्वेली भन्छ नि हामी, झापाली पूर्वेली भन्छ नि, यसरी हामीले भन्ने गरे आउँछ नि होइन। हाम्रो नर्मलमा झापा कहाँ त पूर्व, कता जाने पूर्व जाने भन्छ नि। तर हाम्रो के रहेछ त त्यो पूर्व भनेको त हाम्रो जुन अक्षांश र देशमा अक्षांश हेरिरहँदाखेरि त त्यो त सबैभन्दा हाम्रो के रहेछ त दक्षिणी बिन्दु रहेछ, जहाँ चाहिँ नेपाल त्यहाँबाट सुरु हुन्छ, अर्थात् त्योभन्दा दक्षिणमा नेपाल छैन भन्ने कुरो त्यहाँबाट सुरु हुँदो रहेछ भन्ने कुरा यहाँबाट बुझिन्छ। झापाको लोधावरी यो भनेको के रहेछ? दक्षिणी बिन्दु रहेछ है, दक्षिणी बिन्दु जहाँ चाहिँ योभन्दा दक्षिण नेपाल छैन भनेर भन्छ। भनेपछि मैले अघि नै पनि भने हामीलाई उत्तर र दक्षिण छुट्याइदिने भनेको के को आधारमा छुट्टिने हो त? अक्षांशै रेखाको आधारमा छुट्टिने हो भने चाहिँ सबैभन्दा अगाडि दक्षिणमा छुने भनेको कुन चाहिँ अक्षांश रेखा हो भन्यो भने 26 डिग्री हो भने त्यसैले गर्दा 26 डिग्री सबभन्दा अगाडि छुन्छ र त्यो सबैभन्दा नेपालको दक्षिण बिन्दु भयो भनेर बुझ्ने को हो त? झापाको लोधावरी। कति रहेछ यसको लोकेसन कोअर्डिनेट्स भन्नु त साथीहरू, कति हो यसको? 26
26
26 5।
Degree 22 minute के हो त?
degree 22 minute.
नर्थ। के हो त? नर्थ। इस्ट लेख्ने होइन नि फेरि, नर्थ है। जुनसुकै लोकेसन हाम्रो के हुन्छ त? अक्षांशै लोकेसन के हो त? नर्थ हो है। अब त्यसपछि अर्को रेखा तपाईँले देखिरहनु भएको छ होला, त्यो रेखा भनेको 30 डिग्री लाइन। कति डिग्री लाइन? 30 degree line. यो 30 डिग्री लाइन, यो 30 डिग्री लाइनले नेपाललाई छोएको छ साथीहरू?
6 सर।
6।
राम्रैसँग छोएको हो, राम्रैसँग छोएको छ है। त्योभन्दा पछाडि त त्योभन्दा पनि माथि नेपाल छ कि छैन? छ नि होइन। त्योभन्दा पनि के छ त? माथि नेपाल छ भन्यो भने त्यो भन्नुको अर्थ के हो त? 30 डिग्री भन्दा पनि अझै तपाईँको बढ माथितिर अथवा उत्तरतर्फ के छ त? नेपाल छ भन्छ। कहाँसम्म छ त भन्यो भने 30 डिग्री भित्रको कुन मिनट लाइन त? 27 मिनट लाइन भन्छ। जस्तै 1 2 3 4 5 6 7 8 गर्दै गर्दै कति त? 27 मिनट लाइन। यो कति मिनट लाइन हो यो भनेको? 27 मिनट लाइन है। कति? 26 भन्ने देखिया होला, त्यो 27 हो है, मैले नेपालीमा लेखा हो। यो के त? 27 मिनट है। भन्यो भने यो 27 मिनट लाइनले कहाँ छोयो भन्यो भने यो छोएको ठाउँ कुन हो त भनिरहँदाखेरि यो छोएको ठाउँ कुन हो त? यो ठाउँको नाम हो हुम्लाको चाङ्ला भन्ज्याङ
हुम्लाको च्याङ्ला।
चङ्ला भन्ज्याङ।
है।
हो। यो ठाउँको नाम हो हुम्लाको चाङ्ला भन्ने। हुम्लाको के हो त? चाङ्ला भन्ने है, चाङ्ला भन्ने, हुम्लाको चाङ्ला भन्ने। यो कुन बिन्दु भयो साथीहरू? अब यो भनेको त
उत्तरी बिन्दु।
उत्तरी। गुड, यो के हो त? उत्तरी बिन्दु भन्यो। यो त के भन्यो त? उत्तरी बिन्दु। यसको लोकेसन भन्नुहोस् त कति हुने भयो त?
30 27।
30 27। यसको लोकेसन के भन्यो भने तपाईँको 30, अझै त्यति लेख्छ 30 27 मिनट। यो पनि के हो त? नर्थ हो भनेर यसरी बुझिने भयो। कुरो बुझिरहनु भएको छ साथीहरू? अब त्यसपछि हेरौँ।
हजुर।
अब त्यसपछि जाउँ हामी, हेर्नुहोस् त, अब यहाँ तपाईँले एउटा रेखा देखिरहनु भएको छ। अब देशान्तरकता पूर्व र पश्चिम त छुट्यायौँ हामीले, सरी उत्तर र दक्षिण त छुट्यायौँ जहाँसम्म हाम्रो नेपालको अन्तिम लोकेसन छ भने। अब पूर्व र पश्चिम छुट्यायौँ। पूर्व र पश्चिम छुट्याउँदाखेरि यो 80 डिग्री लाइन हो। कति डिग्री हो त? यो 80 डिग्री हो। यो 80 डिग्री जुन लाइन छ, यो 80 डिग्री लाइनको कुराहरू गऱ्यो भने यो 80 डिग्री कति डिग्री? 80 डिग्री हो। यो 80 डिग्रीले छोको रहेछ त? नेपाललाई छोको छ साथीहरू?
छैन।
छैन, छैन। 80 डिग्री हो कतिौँ मिनट लाइनले छोयो त भन्नुहोस् त?
4।
4 minute line. 80 degree भित्रको कुन मिनट लाइनले छोयो त? 4 मिनट लाइनले छोयो। कहाँ छोयो त? यो ठाउँमा छोयो। यो छोएको ठाउँलाई के भनिन्छ त? यो छोएको ठाउँको नाम हो के हो त भन्नुहोस् त?
दोधार।
यो छोएको हो।
ले।
यसको कहाँ लेले पुग्नु साथीहरू? अहिले त हामी कहाँ छौँ त? दोधरामा छौँ। यो ठाउँको नाम हो कञ्चनपुरको दोधरा।
कञ्चनपुरको दोधरा चुङ्गानी।
कञ्चनपुरको के हो त? दोधरा। दोधरा, कञ्चनपुरको के हो त? दोधरा। यसको लोकेसन कति भन्यो भने 80 डिग्री 04 मिनट के हो त? इस्ट। सर यो त पश्चिम पो हो त भन्ने होला, तर हाम्रो के हो त? देशान्तरमा त हामी जहिले के हो त? हाम्रो ल्याटिट्युड लोकेसन त हाम्रो जुनसुकै ठाउँको पनि के हुन्छ साथीहरू? नेपालको पो पश्चिम त ल्याटिट्युड लोकेसन त हाम्रो के हो त? जहिले हाम्रो के हुन्छ? पूर्वी हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है।
पूर्वी।
ल गुड। अब त्यसपछि हाम्रो अर्को रेखा पूर्वतिर पश्चिम, हाम्रो त पश्चिमीतिरको त छिट्टैमा हामीले पश्चिमतिरको हाम्रो पश्चिमी बिन्दु, यसलाई के भन्छ? पश्चिमी बिन्दु। नेपालको पश्चिमी बिन्दु, नेपालको लागि पश्चिमी बिन्दु कुन रहेछ त? कञ्चनपुरको दोधरा। त्यसपछि हाम्रो अर्को लाइन हेर्नुहोस् त कति डिग्री साथीहरू? 88 डिग्री। हेर्नुहोस् त 88 डिग्री भनेर भन्छ, 88 डिग्री। अब यसले नेपाललाई छोएको छ कि छैन भन्नुहोस् त साथीहरू? छोएको छ नि होइन, राम्रैसँगले छोएको छ।
6।
त्योभन्दा बाहिर पनि रहेछ, त्योभन्दा पूर्वतिर पनि के नेपाल छ भन्यो भने चाहिँ त्योभन्दा पनि पूर्व छ भने चाहिँ केही डिग्री पारी रहेछ भन्ने कुरा। 88 डिग्रीको कति मिनट लाइन भन्यो भने कति त?
12।
1 2 3 4 5 6 7 8 9 10 11 12 है।
12।
यो 12। यो छोएको ठाउँ कुन हो भन्ला? यो छोएको ठाउँ कुन हो त? यो भनेको हाम्रो यो ठाउँको नाम हो
अलङचुङगोला।
ताप्लेजुङको,
ओलङचुङ।
ताप्लेजुङको के हो त? लेलेप भन्ज्याङ, लेलेप भन्ज्याङ। कहीँ यही ठाउँलाई के पनि लेखिदिएको हुन्छ? ओलाङचुङ गोला, ओलाङचुङ गोला। यो कुन बिन्दु हो साथीहरू? पूर्व पश्चिम उत्तर दक्षिण के भयो?
पूर्वी।
पुरी।
यो हो पूर्वी बिन्दु। यसको लोकेसन कति हुने भयो त? 88 डिग्री कति
12।
12 मिनट।
त? 12 मिनट इस्ट, इस्ट है।
12 मिनट।
ल यो कुरा तपाईँले बुझ्नु पर्यो। उत्तरी बिन्दु पूर्वी बिन्दु बुझियो साथीहरू भन्नुहोस् त?
बुझ्यो।
अब त्यसपछि थोरै कुरा गरौँ हामी, सिमानाको कुराहरू गरौँ। के कुरा गरौँ त? सिमानाको कुराहरू गरौँ, अनि त्यसपछि हामी क्षेत्रफलमा जाउँला। ल भन्नुहोस्, अब भारतसँग जोडिएको सिमाना कति भनेर भन्छ। यहाँ नक्सामै मैले राम्रैसँग देखाइदिएको छु। भारतसँग जोडिएको सिमाना कति रहेछ त? 1690 रहेछ है। भारतसँग कति सिमाना जोडेको रहेछ नेपालको?
1690।
अन्तर्राष्ट्रिय सिमाना भनेर भन्छ। भारतसँग कति सिमाना रोकेको रहेछ त? 1690 किलोमिटर जोडिएको छ। चीनसँग कति जोडिएको छ भन्यो भने चीनसँग जोडिएको छ हाम्रो कति त भन्दाखेरिमा
36।
1236 किलोमिटर रहेको छ। र नेपालको जम्मा अन्तर्राष्ट्रिय सिमाना कति भन्यो भने कति हो त?
29।
2900 तपाईँको 26 किलोमिटर रहेको छ भनेर बुझ्नु पर्यो। यो हाम्रो अन्तर्राष्ट्रिय सिमाना हो। र भारत भनेको नेपालको तीनतिरबाट छ। कतितिरबाट? तीनतिरबाट। त्यो भनेको के हो त? पूर्व,
पूर्व, दक्षिण, पश्चिम।
पश्चिम र के त? दक्षिण। चीन भनेको के त? हाम्रो उत्तरमा मात्र। कहाँ चाहिँ? चीन भनेको हाम्रो कतातिर मात्र? उत्तरमा मात्र देखिरहेको छ। उत्तरमा। त्यो पनि के हो त? चीनको स्वशासित क्षेत्र के छ त? तिब्बत है। कुन त? तिब्बत। ल, यो के हो त? तिब्बत। यति कुरा बुझ्नु पर्यो है। ल, अब अन्य कुरा त अहिले गर्छु म, त्यसमा चाहिँ सम्झिने कसरी भन्ने हो। यो तपाईँको 1690 कसरी सम्झिने र चीनसँगको हाम्रो तपाईँको 1236 कसरी सम्झिने भन्ने कुराहरू छ। सम्झिन त सजिलै नै छ। अब यसलाई सम्झिनुको लागि कहिलेकाहीँ भुलिनै थालिन्छ भने चीनसँग नेपालको अन्तर्राष्ट्रिय सीमाना कति भनेर भन्दा चीन हामीले पढ्दाखेरि चीन भनेर पढ्छौँ, तर चीन भनेर पनि पढ्न सकिन्छ नि यसलाई त। सकिन्छ कि सकिँदैन साथीहरू? चीन है, चीन 1 2 3 चीन। चीनको कति? 1 2 3 चीन। चीनको चीन 1 2 3 चीन 1 2 3। यो तिनवटालाई जोड्यो भने कति हुन्छ? 6। यो तिनवटालाई जोड्यो भने कति आयो त?
6।
6 आयो भन्यो भने 1236 भयो। एउटा त कहिलेकाहीँ हामीले यसरी पनि गर्न सकिन्छ, 12 इन्टु 12 तिया 12 तिया 3ले इन्टु गऱ्यो भने यहाँ कति? 36 भनेर पनि गर्न सकिन्छ। यसरी 12 तिया 36 भनेर लेख्न सकियो। चीनसँग जोडेको जसरी याद गर्दा पनि हुन्छ, 1 2 3 यो नै सजिलो छ। मैले तलको देखाउनुको कारण भारतसँग कति हो, भारतसँग जोडेको सिमाना याद गराउनको लागि हो। यसमा गुणनको 12 तिया 36 भन्यौँ, भारतसँग हेर्नुहोस् त, यो भारतसँग कति छ हाम्रो हेर्नुहोस् त, तपाईँको 0 1 यसरी लेख्ने 0 1। अब यहाँ कति छ त भन्यो भने हाम्रो 6। अब 6मा कति जोड्यो भने 9 हुन्छ त? 3 जोड्यो भने यहाँ 3 जोड्यौँ कति भयो त? 9 है, 9। यहाँ 3 इन्टु गरेका थियौँ, यहाँ 3 जोड्यौँ है, तपाईँको कति भयो त? 6। भारत भन्यो भने यसरी हामीले सम्झिने। अब त्यसपछि अब हेर्नुहोस् त, अब कुरा गरौँ हामी, यो त भयो। अनि टोटल कति भन्यो भने टोटल त जोडेर पनि आइहाल्छ कहिलेकाहीँ यसरी 2 2 कन्स्टेन्ट, यो 9 भन्ने 9बाट अब माइनस 3 गऱ्यो भने कति हुन्छ? 6। हेर्नुहोस् है, जोड घटाउ गुणन ठ्याक्क छ यहाँ क्यालकुलेसन मिल्ने है, यसरी याद गर्न सकिन्छ। यो कुरोहरू भयो। अब त्यसपछि हामी कुरा गरौँ नेपालको क्षेत्रफलको कुराहरू गरौँ। क्षेत्रफलभन्दा अगाडि
भारतको कसरी चाहिँ सर एकचोटि बुझाइदिनु।
भारतको चाहिँ यस्तो हो, अगाडि लेख्दाखेरि चाहिँ हामी के गर्ने, 0 लेख्ने, 1 लेखौँ, 0 1 भयो। 0 1 पछि अब हाम्रो के छ त भने भारतलाई सिमाना, भारतलाई मात्र नछुने प्रदेश कुन हो भन्नुहोस् त? 0 1 भारतलाई नछुने प्रदेश कुन हो भन्नुहोस् त साथीहरू?
6 नम्बर कर्णाली।
6 नम्बर प्रदेश मात्र। कुन नम्बर प्रदेश मात्र? 6 नम्बर प्रदेश। 6 नम्बर यसरी लेखौँ। अब 6 नम्बर भन्यो भने यहाँ गुणन गरेको थियौँ 12 तिया 36 भन्यो भने अब यहाँ घटाउनुहोस् साथीहरू, कति? 3 घट, सरी जोड्नुहोस्, कति? 3 जोड्नुहोस्, कति हो? 9। यसमा घट्यो कि ठ्याक्क यहाँ घट्यो, यहाँ जोडियो, त्यहाँ गुणन भयो कि यता गुणन भयो, यहाँ देख्नुभयो साथीहरू? यो कुरा यसरी सम्झिन सकिन्छ। अब त्यसपछि अर्को कुरा चाहिँ भारतलाई त नेपालको सबै प्रदेशले छोएको छ, त्यसमा कुनै ऊ भएन होइन। तपाईँको 6 नम्बर प्रदेश बाहेक सबैलाई के छ त भारतले छोएको छ। चीनले चाहिँ नेपालको कुन कुन प्रदेशलाई छोएको छैन भन्यो भने 2 नम्बर प्रदेश र 5 नम्बर प्रदेशलाई छोएको छैन। कति नम्बर प्रदेशलाई? 2 नम्बर प्रदेश र कुन नम्बर प्रदेश छ? 5 नम्बर प्रदेश छोएको छैन। यसरी बुझ्ने है, ठिक छ। अब यो त बुझिहालिन्छ। तर अर्को कुरो भनेको चाहिँ भारतको कुन चाहिँ चीनको चाहिँ स्वशासित क्षेत्र तिब्बतलाई छुन्छ भने नेपालले भारतको कुन चाहिँ प्रान्तलाई छुन्छ भनेर कहिलेकाहीँ सोधिदिन सक्छ है। कुन कुन प्रान्तलाई छोड्छ भनेर यदि प्रश्न सोध्छ भने कुन कुन प्रान्तलाई छुन्छ त साथीहरू भन्नुहोस् त?
उत्तराखण्ड,
बिहार पाँचवटालाई।
पाँचवटालाई छुन्छ सर। बिहार भयो, बिहार, दार्जिलिङ भयो, उत्तराखण्ड, युपी र झारखण्ड हो कि।
ल, अब यसलाई हामीले कसरी याद गर्न सकिन्छ भने यो भनेको के हो त भने यो यतातिर पूर्वतिर नेपालको के हो त, नेपालको पूर्वतिर दुईटालाई छ है।
सिक्किम र वेस्ट बङ्गाल होला।
यसलाई पूर्वतिर हामीले कसरी सम्झिने भने पूर्वतिर चाहिँ हाम्रो भारतले नेपालले चाहिँ भारतको पूर्वमा दुईटा प्रान्तलाई छुन्छ। भारतको पूर्वमा छुने भनेको दुईटा प्रान्त भनेको एउटा भनेको चाहिँ पश्चिम बङ्गाल, वेस्ट बङ्गाल, पश्चिम बङ्गाल है। अर्को भनेको कुन हो त भन्यो भने अर्को चाहिँ हाम्रो के हो त साथीहरू?
सिक्किम स्टेट।
सिक्किम, सिक्किम दुईटालाई छुन्छ है। यहाँतिर दुई भयो, दक्षिणमा पनि दुई है साथीहरू, दक्षिणमा पनि दुईटा है, दक्षिणमा पनि के त दुईटा। कुन कुन हुन् भन्यो भने यो तपाईँको हाम्रो पूर्व साइडको दक्षिणतिर चाहिँ बिहारलाई छुन्छ र तपाईँको पश्चिम साइडको चाहिँ के कसलाई छुन्छ त उत्तर प्रदेश।
पश्चिमतिर झारखण्ड।
पश्चिमतिर त कुन चाहिँ उत्तर प्रदेश। अनि दुई दुईवटा कति भयो, चारवटा भयो भने पश्चिममा कसलाई छुन्छ भन्यो भने पश्चिमतिर चाहिँ कसलाई छुन्छ त हाम्रो उत्तराखण्ड, युके भन्ने सुन्नु भएको होला। कसलाई छुन्छ त पश्चिममा? भारतको कुन चाहिँ प्रान्तलाई त उत्तराखण्ड, उत्तराखण्डलाई छुन्छ। भन्यो भने कतिवटा प्रान्तलाई छुँदो रहेछ त नेपालले? पाँचवटा प्रान्तलाई छुँदो रहेछ। भारतका कति प्रान्तलाई नेपालले छुन्छ त? पाँच प्रान्त। कुन त? पाँच प्रान्त। त्यो कुन कुन त? उत्तराखण्ड, तपाईँको बिहार, उत्तर प्रदेश, पश्चिम बङ्गाल र सिक्किमलाई छुँदो रहेछ भनेर यसरी सम्झिने है। भइरहेछ साथीहरू, कुरो क्लियर?
Yes sir. Sir,
हजुर,
यो नयाँ नक्सा जारी भएपछि यो सिमाना बढ्नुपर्ने होइन र सर?
अलिकता बढ्नुपर्ने हो, राख्न त यति नै राखेको छ। अहिले कुरा गरौँला क्षेत्रफलको कुरा त अहिले सिमाना बढ्नै पर्ने हो है। यसमा अलिक कन्फ्युजन पनि छ कि साथीहरू, यो अर्को डाटा पनि छ कि यसमा चाहिँ मोस्टली, तर विगतमा लोकसेवाले यही डाटाहरू सोधेकोले मैले यो राखिदिएको हो। अब कुरा गरौँ हामी क्षेत्रफलको कुरा। हामी कसको कुरा गरौँ त? क्षेत्रफल। थोरै कुरा गरौँ हामी क्षेत्रफल कति छ त नेपालको क्षेत्रफल।
चीनको कुन प्रान्तलाई छुन्छ भन्नुभयो सर?
चीनको त तिब्बत भइहाल्यो नि साथीहरू, त्यसमा त समस्या छैन।
तिब्बत मात्र हो?
हजुर, तिब्बतलाई मात्र छ। ल, यो कुन हो? यो नेपालको नयाँ म्याप है। यो के हो त? नेपालको नयाँ म्याप। ल, यो नेपालको नयाँ म्यापको कुरा गरिरहँदाखेरि नयाँ नक्सा, यो नयाँ नक्सा कसलाई कसलाई समेटेर गरियो त है? तपाईँको लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई समेटेर के गर्यो त? नेपालको नयाँ नक्सा जारी गर्यो है। के गर्यो त? नेपालको नयाँ नक्सा जारी गर्यो। अब यसमा हेर्नुहोस् है, नेपालको क्षेत्रफल कति भन्ने कुरा पनि अगाडि छ। कति हो साथीहरू नेपालको क्षेत्रफल भन्यो भने कति हो त?
1,47,516।
अब क्षेत्रफलको कुराहरू गर्यो भने 1,47,181 वर्ग किलोमिटर भनेर भन्छ एउटा क्षेत्रफल। यो एउटा क्षेत्रफलको कुरा गर्यो भने 1,47,000 कति त 516 वर्ग किलोमिटर स्क्वायर छ। एउटा कुरा यो बुझ्ने है, एउटा कुरा यो बुझौँ। र अर्को भनेको चाहिँ तपाईँको के छ त भने अर्को तपाईँले के बुझ्नुहोस् भने अर्को दुईवटा क्षेत्रफल छ। त्यो क्षेत्रफल कुन हो भन्यो भने चाहिँ त्यो क्षेत्रफल भनेको एउटा चाहिँ हाम्रो जुन बहादुर शाहको पालाको क्षेत्रफल छ, एउटा त भनेको हाम्रो ग्रेटर नेपालको क्षेत्रफल छ। एउटा बहादुर शाहको पालाको क्षेत्रफल भनेको 2,04,917 वर्ग किलोमिटर स्क्वायर छ। अर्को भनेको 2 लाख तपाईँको कति त 67,575 वर्ग किलोमिटर स्क्वायर पनि एउटा क्षेत्रफल रहेको छ। यसको विषयमा अब हामी थोरै चर्चा गरौँ। के हो त यो क्षेत्रफल, यो चारवटा क्षेत्रफल के भन्नु भएको छ भन्ने होला है। ल एकैछिन है साथीहरू, म एकैछिनमा आएँ, जस्ट मलाई 2 मिनट दिनुहोस्।
ल, अब थोरै कुरा हामी के गरौँ भने यसलाई चाहिँ क्लियर गरौँ, ठिक छ साथीहरू। यो भनेको चाहिँ बहादुर शाहको पालामा, यो कसको पालामा? यो हो बहादुर शाहको पालामा, बहादुर शाहको नायबिकालमा। चिन्नुहुन्छ साथीहरू बहादुर शाहलाई? कुन बहादुर शाह? यो चाहिँ कसको पालामा हो त? बहादुर शाहको नायबिकालमा कति थियो त भन्यो भने यो क्षेत्रफल हो। कहाँदेखि कहाँसम्म? पूर्वको टिस्टादेखि पूर्वमा कहाँसम्म? पूर्वको टिस्टादेखि पश्चिमको सतलजसम्म है। कहाँदेखि कहाँसम्म? पूर्वको टिस्टादेखि पश्चिमको कहाँसम्म? पश्चिम सतलज। नेपालको इतिहास पढिरहँदाखेरि पढ्नुपर्छ सतलज, पश्चिमको कहाँसम्म? सतलजसम्म। यो हो भने यो कहिले हो त भन्यो भने यो भनेको ग्रेटर नेपाल, सुगौली सन्धि अगाडि ग्रेटर नेपाल हो। यो ग्रेटर नेपालको क्षेत्रफल हो, यो त क्लियर भयो। अब यो क्षेत्रफल कहिलेको भन्ने कुराहरू धेरै कुराहरू यो 47 साल, यो तपाईँको 1,47,000 तपाईँको कति त रहेछ त? 181 भनेको सुगौली सन्धि पश्चातको क्षेत्रफल हो भनेर लेखेको भेटिन्छ कहीँ है, सुगौली सन्धि पछिको, तर त्यो सरासर रङ हो है। यो भनेको सुगौली सन्धि पछिको हो है, कुरो बुझिन्छ? यो सुगौली सन्धि पछि त सुगौली सन्धिमा त हामीले बाँकी बर्दिया कैलाली कञ्चनपुरलाई पनि गुमाउनु परेको थियो, जुन भनेको तपाईँको 1857मा के भयो त भारतको जुन सैनिक विद्रोहमा है, कहिले त 1857मा भारतमा सैनिक विद्रोह भयो। यो सैनिक विद्रोह पछि नेपालले 1860मा के पायो त? बाँके बर्दिया कैलाली कञ्चनपुर, बाँके बर्दिया कुन कुन साथीहरू? कैलाली कञ्चनपुर, कञ्चनपुर चाहिँ फिर्ता पायो। किन त भने त्यो सैनिक विद्रोह तपाईँको जुन दबाउनको लागि त्यति बेलाका तत्कालीन प्रधानमन्त्री हाम्रा के थियो त जङ्गबहादुर राणा थिए। उसले चाहिँ कसलाई सहयोग गर्यो त? ब्रिटिसलाई सहयोग गर्यो। ब्रिटिसलाई सहयोग गरिसकेपछि ब्रिटिसले खुसी भएर के गर्यो त? बाँकी बर्दिया कैलाली कञ्चनपुरलाई के गर्यो त? यसरी फिर्ता गरिसकेपछि बाँकी बर्दिया कैलाली कञ्चनपुरलाई के भनिन्छ? नेपालको नयाँ मुलुक भनेर भन्छ। नेपालको नयाँ मुलुक, यसलाई नेपालको नयाँ मुलुक। त्यसपछि चाहिँ तपाईँको त्यसपछि पनि तपाईँको नेपालको सिमाना विवादको कुरा अझै यथावत नै थियो, किनकि हाम्रो चाइनासँग पनि डिस्प्युट क्लियर भएको थिएन। त्यसपछि चाइनासँगको डिस्प्युट लगायत अन्य विभिन्न तपाईँको भारतसँगको सीमा विवाद त्यो क्लियर गरेर चाहिँ नेपालको सिमाना निर्धारण भयो। त्यसपछि चाहिँ नेपालको सिमाना 1,47,181 थियो। तर यो कहिलेसम्मको लागि मात्र हो भन्यो भने 2077 साल असार कहिले गते त तपाईँको 4 गतेसम्म हो। यो कहिलेसम्मको हो त यो क्षेत्रफल? यही हो। र यो क्षेत्रफल कहिलेदेखिको हो भन्यो भने यो क्षेत्रफल कहिलेदेखिको हो भने ठ्याक्कै त्यही मिति 2077 3 महिना 4 गतेको देखि चाहिँ हाम्रो नेपालको क्षेत्रफल कति भन्यो भने 2077 साल 3 महिना असार 4 गतेबाट चाहिँ नेपालको क्षेत्रफल कति हो त 1,47,516 हो। यो आधिकारिक नै हो, नेपालको संविधान संशोधन भइसक्यो। धेरै कुराहरूमा कहीँ कहीँ के लेखेको पनि भेटिन्छ भने यो आधिकारिक भएको छैन भनेर राम्रै राम्रै पुस्तकहरूमा पनि तपाईँको यो कुराहरू लेखेको भेट्नुहुन्छ होला। यदि नेपालको संविधान संशोधन हुन्छ, नेपालको निशान छाप नै संशोधन हुन्छ भने त्यसलाई आधिकारिक होइन भन्न मिल्दैन, किनकि देशको मूल कानुन भनेको संविधान हो र संविधानले नै तपाईँको भनिदिएको कुरालाई हामीले नकार्न मिल्दैन। त्यसैले गर्दा यो के हो त भने नेपालको अहिलेको हालको क्षेत्रफल कति हो भन्ने कुरा तपाईँको कति 1,47,516 हो। यो पोलिटिकल रूपमा उनीहरूको मिलाउने कुरा, पोलिटिकल कुराहरू जुन अन्य कुराहरू जुन छलफलको बसको कुरा, ल्याउने कुरा नल्याउने कुरा थियो राजनीतिक कुरा हो, त्यसको सहमति होला होइन। त्यसमा विभिन्न नोटहरू पनि पठाइयो तपाईँको। अब भारतले नै तपाईँको यसमा छलफल गर्न नचाहेर, नेपालकै भएकोले छलफल गर्न नचाहेर हो, त्यो अलग पाटोको विषय छ। तर नेपालको क्षेत्रफल कति हो भन्यो भने हालको क्षेत्रफल 1,47,516 नै हो। कसैले भन्छ यो आधिकारिक होइन भन्यो भने नेपालको संविधान मान्नुहुन्छ कि हुँदैन तपाईँले भनेर पहिलो प्रश्न गर्नुहोला। देशको कानुन के हो त? देशको संविधान नै म तपाईँको नै आधिकारिक छैन भन्ने भन्दा अनि कसलाई हामीले आधार मान्ने त भन्ने कुरो पनि एउटा प्रश्नसँगै जोडिन्छ। यो कुरो क्लियर हो भने यो त भयो हाम्रो, यो भयो। यो भनेको के हो त भन्दाखेरि यो यहाँसम्म पुगिसक्दासम्म धेरै चरणहरूमा भयो। अर्थात् तपाईँको नेपालको अहिलेको तपाईँको जुन सिम तपाईँको के भन्छ हाम्रो क्षेत्रफल कति हो भन्नुको लागि यो निर्धारण हुँदाखेरि कुन कुन कुरालाई समेटियो त? लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई समेटेको थियो। कसलाई कसलाई समेटेको थियो साथीहरू भन्नुहोस् त?
लिपुलेख, लिम्पियाधुरा र कालापानी।
है, लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई समेटेर नयाँ नक्सा अर्थात् चुच्चे नक्सा के बनायो त? सार्वजनिक गर्ने नयाँ नक्सा जारी। अब यो विषयमा के के कुराहरू भयो त भनिरहँदाखेरि यसमा विभिन्न घटनाक्रमहरू छन्। यसमा मिति अनुसार विगतमा सोधेको छ, तैपनि अहिले सब मुख्य याद गर्ने भनेको चाहिँ यही मिति नै हो। तैपनि विगतमा के के कुराहरू सोधेको थियो भन्ने कुरा नि क्लियर गरौँ। 2077 साल कहिले त? जेठको कति गते साथीहरू भन्नुहोस् त? 5 गते। 5 गते के गर्यो भने मन्त्री परिषदले निर्णय गर्यो। के गर्यो त? 5 गते के भयो त? तपाईँको निर्णय भयो। कसले गर्यो त? मन्त्री परिषदले नेपालको नयाँ नक्सा जारी गर्ने भनेर सार्वजनिक गर्यो भने मन्त्री परिषदले के गर्यो त? निर्णय गर्यो। यो भनेको कुन मिति हो त? मन्त्री परिषदबाट निर्णय भएको मिति चाहिँ कति गते हो त? 5 गते हो। 77 जेठ 5 गते निर्णय भयो। र त्यसकै तपाईँको 2077 साल जेठ महिनाको कति गते? सरी 7 गते। कति गते त? 7 गते सार्वजनिक, 7 गते सार्वजनिक है। त्यति बेलाको तत्कालीन भूमि सुधार तथा गरिब मन्त्रालयले के गर्यो त? सार्वजनिक गर्यो। अर्थात् यो के भयो त? सार्वजनिक हो। यो मिति सोधिएको छ विगतमा, सार्वजनिक भयो है। नयाँ नक्सा के हो त? चुच्चे नक्सा भन्छौँ अहिले हामीले यसलाई। के भयो त? नेपालको चुच्चे नक्सा अर्थात् नयाँ नक्सा के भयो त? सार्वजनिक भयो। अब त यो त मन्त्रालयले सार्वजनिक गरेको हो। यसपछि के भयो त भने अब यही कुरालाई हामीले विदेशका विभिन्न अन्तर्राष्ट्रिय न्यायालयमा उठाउनु छ भने देशको संसदबाट सदनबाट पारित भएको त हुनु पर्यो नि त त्यो विषय भन्यो भने अब यो कुरालाई के गर्यो, त्यो पनि एउटा कुरा भयो। र अर्को कुरो भनेको चाहिँ नेपालको 2072 सालमा जुन संविधान बनेको थियो त्यो नेपालको संविधानमा जुन निशान छाप छ त्यो निशान छापमा अझै पनि के थियो त भने चुच्चे नक्सा थिएन भने यो नयाँ नक्सालाई समावेश गर्नको लागि के गर्यो त भन्दाखेरिमा नेपालको संविधान संशोधन गर्नु पर्यो। त्यसकै लागि के गर्यो त भने संशोधन विधेयक दर्ता भयो है। कहिले त भने 9 गते 2077 साल जेठको कति गते त? 9 गते के भयो त? संशोधन विधेयक दर्ता भयो है। प्रतिनिधि सभामा के गर्यो? संशोधन विधेयक दर्ता। अब संशोधन विधेयक दर्ता भइसकेपछि यस विषयमा अब छलफल भयो, अर्थात् यस विषयमा भोटिङ भयो है। के भयो त साथीहरू? यस विषयमा अब के भयो त? भोटिङ भयो। र के भयो त भन्यो भने कसले पक्षमा विपक्षमा कति पक्षमा कति भन्ने कुरा पनि छ। त्यो भोटिङ कहिले भयो भन्यो भने 2077 साल जेठको कति गते? 31 गते यो कुरा भोटिङ भएर प्रतिनिधि सभाबाट पारित भयो। कहिले कहाँबाट पारित भयो? यो नयाँ नक्सा केबाट? प्रतिनिधि सभाबाट सर्वसम्मतले अर्थात् बहुमतले के भयो त? पारित भयो, प्रतिनिधिबाट पारित भयो। भनेपछि पक्षमा भोट कति मतदान गर्ने, पक्षमा मत कति पर्यो भन्नुहोस् त साथीहरू, कति परेको थियो पक्षमा र विपक्षमा? ल कसैलाई थाहा छ? पक्षमा भोट 258 पर्यो है, 58वटा मत र विपक्षमा 0 मत है। विपक्षमा के त? 0 मत। सरिता गिरी सुन्नु भएको होला त्यति बेला है, होइन भन्ने मान्छेले के भयो त्यति बेला निलम्बन भएकै थिएन, अर्थात् तपाईँको संसदबाटै जानु परेको थियो। अर्को भनेको कहिले हो त भन्यो भने 2077 अर्को कहिले त भन्यो भने असार 4 गते। यो असार 4 गते के भयो त भने अब संविधानै संशोधन भयो। अब के भयो त? संविधानको दोस्रो संशोधन। यो संशोधन भनेको फेरि संविधानको दोस्रो संशोधन। पहिलो संशोधन कहिले भएको थियो भन्नु त? संविधानको
72
के हो यार?
दोस्रो संशोधन
फागुन 16।
72 साल फागुन 16 गते होला।
हो, संशोधन भयो। कहिले भयो त? संशोधन भयो, संविधानको संशोधन भयो। नयाँ नक्सा राजपत्रमा प्रकाशित भयो। राजपत्रमा प्रकाशित भन्यो भने पनि यही मिति नै हो। र अर्को तपाईँलाई के पनि सोधिला भने राष्ट्रपतिबाट प्रमाणीकरण कहिले भयो भन्यो भने पनि यही नै हो है। राष्ट्रपतिबाट प्रमाणीकरण भयो। यसरी तपाईँहरूको के भनेको छ त नेपालको नयाँ। त्यसपछि नेपालको यस पश्चात चाहिँ नेपालको क्षेत्रफल कति, भनेर यदि प्रश्न गरिन्छ भने अब चाहिँ नेपालको क्षेत्रफल भनेको त्यहाँ देखिरहनु भएको छ होला, थपिएको भूभाग यहाँ सबै थपेको पार्वती कुण्ड कुटो होइन 335 वर्ग किलोमिटर के भयो त थपिसकेपछि के भयो त भनेपछि अब कति थपियो 1,47,181 मा प्लस 335 वर्ग किलोमिटर स्क्वायर थपिसकेर कति भयो साथीहरू 1,47,000 कति त 516 वर्ग किलोमिटर स्क्वायर बन्यो। अब यो कुरा तपाईलाई सोध्छ त? सोध्दैन। तपाईलाई सोध्नु त सोध्छ, तर वर्ग माइलमा सोध्छ। सोध्यो भने कसमा सोधिरहेको भेटिन्छ? वर्ग माइलमा भेटिन्छ। कसमा सोध्छ? वर्ग माइलमा है। कुनै बेला शाखा अधिकृतको 2075 सालको एक्जाममा नेपालको क्षेत्रफल कति छ भनेर सोधेको थियो, त्यो भनेको वर्ग माइलमा सोधेको थियो। भनेपछि यो चाहिँ वर्ग माइल, वर्ग माइलमा कति भनेर भन्न सक्छ? वर्ग माइलमा कति छ त भन्नुहोस् त साथीहरू, यो कति छ साथीहरू वर्ग माइलमा?
58,000 कति न।
हो, कति छ त भन्यो भने अब याद गर्ने है साथीहरू, 58,000 पुग्दैन। अब याद गर्नको लागि हामीले के कसरी याद गर्ने भने अब चाहिँ सम्झिने 56560 मा बिचमा 9 छ, 5656 बिचमा कति छ? 9 छ। 5656 बिचमा 9 छ, 5656 बिचमा कति? 9 छ वर्ग माइल। कति भयो साथीहरू यो टोटल भन्नुहोस् त? 56,956 वर्ग माइल। कति? 56,956 वर्ग माइल। योभन्दा अगाडिको तपाईँको कति थियो भन्यो भने योभन्दा अगाडि पनि थियो है, योभन्दा अगाडिको 1,47,181 को पनि वर्ग माइल सोधेको थियो, त्यो कति थियो त? 56,826 थियो। तर अहिले कति? 56 56 0 कति छ, बिचमा कति? 9 छ, अर्थात् 56,956 भनेर यसरी सम्झिने। 5656 बिचमा कति छ? 9 छ भनेर सम्झिने है। अब कहिलेकाहीँ तपाईँहरूलाई त नसोध्दा तर पाँचौँ तहसम्म होइन, कहिलेकाहीँ तपाईँहरूको के पनि सोधिरहेको हुन्छ भने एक माइलमा कति छ हुन्छ, एक माइलमा कति मिटर हुन्छ भनेर पनि विगतमा सोधेको थियो है। पाँचौँ र चौथो त तपाईँलाई नसोध्ला, अब सोधिहाले पनि भयो भने कति हुन्छ साथीहरू भन्नुहोस् त? हो, किलोमिटर त 1.6 हो, मिटरमा कति छ भन्यो भने 160934 मिटर है, 160934 मिटर भनेर सम्झिने। यो सम्झिन पनि धेरै गाह्रो कुरो छैन। एउटा कुरा त हामीलाई 1.6 किलोमिटर भनेर भन्छ यसलाई भन्दाखेरिमा त, तर यो टोटल याद गर्दाखेरि 3 र 4 याद गर्नु पर्यो। 3 4 हामीलाई याद भइ नै हाल्छ है। 3 र 4 कसरी त? 3 4 3 4, 3 को स्क्वायर 9, 4 को स्क्वायर 16, बिचमा 0 है, यसरी सम्झिने। ठिक छ साथीहरू? ल टोटल तपाईँको भन्यो भने चाहिँ यसरी यो कुराहरू चाहिँ तपाईँले याद गर्नु पर्यो।
त्यो मिटर स्क्वायर हो कि मिटर हो?
ल
एक माइल इक्वल टु
मिटर मात्रै नै हो, वर्ग माइलको कुरै गरे होइन, माइलको कुरा गरेको छु भने मिटरमा भनेको है। ल अब थोरै कुरा गरौँ हाम्रो उच्च स्थान, नेपालको सबैभन्दा सर्वोच्च स्थान कुन हो? नेपालको सर्वोच्च स्थान, नेपालको सबैभन्दा होचो स्थान। ल भन्नुहोस्, नेपालको सबभन्दा होचो स्थान कुन हो साथीहरू?
धनुषाको मुसर्निया।
सर।
हो, कुरो त्यहाँनिर हो के हो त?
झापाको सर, लोधाबारी।
हो, झापाको लोधाबारी होइन, झापाको केचना केवल, कचना केवल भन्छ, कचना केवल है।
झापाको।
होइन सर, हामीले त धनुषाको मुसर्निया पढेका थियौँ भन्ने होला। धनुषा जिल्लाको सिडिओ कार्यालयको वेबसाइटमा गएर तपाईँहरूले हेर्नुभयो भने सिडिओ जुन धनुषा जिल्लाको जुन हाम्रो परिचय हाम्रो बारेमा लेखेको छ त्यहाँ गएर हेऱ्यो भने कहीँ पनि एउटा आधिकारिक रूपमा कहीँ पनि स्पष्ट लेखिएको छैन। एउटा कुरा यो क्लियर हुनुहोस्। अर्को भनेको चाहिँ अब लेख कहाँ लेखिएको छ त? धनुषा जिल्लाको लेखेको छैन भने झापाको कहाँ लेखिएको छ भन्यो भने झापा जिल्लाको जुन सिडिओ कार्यालयमा गएर अर्थात् जिल्ला प्रशासन कार्यालयको हाम्रो बारेमा हाम्रो परिचय भनेर दिन्छ, जिल्लाको सबै परिचय लेख्छ, त्यहाँ के लेखिदिएको छ भने नेपालको सबभन्दा होचो भूभाग झापाको केचना केवल अर्थात् केचना केवल झापा जिल्लामै रहेको छ, जो चाहिँ सामुद्रिक सतहदेखि 58 मिटरको उचाइमा छ भनेर प्रश्नै लेखिदिएको भेटिन्छ। एउटा कुरा यो भयो है, कति रहेछ? 58 मिटरको उचाइमा रहेको छ भनेर भन्छ। तर त्यही कुरा चाहिँ तपाईँको धनुषाको मुसर्निया भन्ने कुरामा कहीँ पनि लेखेको देखिँदैन। तर सिडिओ कार्यालयको धनुषाको जुन वेबसाइटमा गएर हेऱ्यो भने ठ्याक्कै फोटो खिचेर राखेको छ, तपाईँले पनि हेर्न सक्नुहुन्छ गएर।
त्यति ब्लर छ, अलिकता त्यति प्रष्टै देखिँदैन, ब्लर छ। त्यसमा के लेखेको छ भने त्यो धनुषा जिल्लाको उचाइ कति अवधि छ त्यसको होइन, त्यो उचाइ चाहिँ उसको उचाइ जुन धनुषा जिल्लाको उचाइ चाहिँ 61 देखि 610 मिटरको उचाइमा रहेको छ धनुषा जिल्ला भनेर लेखेको छ है। भनेपछि त जसरी तसरी तपाईँको धनुषा झापाको केचना केवल चाहिँ नेपालको होचो स्थान हो भन्ने कुरा यहाँबाट हुन्छ। तर यही कुराले तर नेपाल सरकारले के भनिदिएको छैन भने नेपाल सरकारले चाहिँ कुनै पनि स्थानलाई चाहिँ नेपाल सरकारले जुन तोकिदिएको छैन, तर जिल्लाहरूमा उसको चाहिँ सरकारी वेबसाइटमा के लेखेको छ यो लेखेको हुनाले र अर्को केचना केवल गाउँपालिकाको पनि वेबसाइटमा गएर हेऱ्यो भने त्यहाँ पनि कुरा त्यो कुरा प्रष्टै लेखिदिएको भेटिन्छ। त्यसैले हामीले अलि बढी तथ्याङ्क, अलि डाटा होइन, तपाईँको लेभल डाटा हाम्रो देखेको हुनाले हामीले केचना केवललाई चाहिँ होचो स्थान हो भनेर भन्दछौँ। अब अग्लो स्थान भनेको कुन हो त साथीहरू भन्नुहोस् त?
सगरमाथा।
सगरमाथा होला 8848 point.
सगरमाथा हो, सगरमाथा। त्यो सगरमाथाको उचाइ, सगरमाथाको उचाइ कति छ ल भन्नुहोस् त?
8848.86 मिटर।
हो, यो सबैलाई थाहा छ, यो तपाईँहरूलाई सोध्दा नै सोध्दैन, ढुक्क हुनुहोस्, तर याद चाहिँ तपाईँहरूलाई छ। 8848.86 मिटर। अगाडि कति थियो? 8848 थियो, तर अहिले 800 थपियो होइन, 0800 थपियो। त्यो कहिले थपियो भनेर सोध्न सक्छ। कहिले थपियो त? 2077
77 साल मङ्सिर।
मङ्सिर 23 गते।
23 गते, मङ्सिर 23 गते यो थपियो। र यही कुरालाई त कहिलेकाहीँ सनमा सोधिदिन सक्छ। यो भनेको त विक्रम सम्वतमा हो, सनमा कहिले हो भन्यो भने 2020 कहिले साथीहरू भन्नुहोस् त? सार्कको स्थापना कहिले भयो?
डिसेम्बर 8।
आहा, एकैछिन साथीहरू, यो
अक्टोबर 14।
डिसेम्बर 8।
डिसेम्बर 8।
डिसेम्बर 8, एकैछिन साथीहरू, यो डिजिटल बोर्ड नै अफ भएछ, एकैछिन ल। डिसेम्बर 8मा है, त्यति नै 2020 डिसेम्बर 8 नै के हो त भने त्यसको के हो त भने हाम्रो नेपालको सिमाना, सरी हाम्रो सगरमाथाको उचाइ, नयाँ उचाइ निर्धारण भएको मिति हो भन्ने कुरा बुझ्नु पर्यो। एकैछिन वेट गर्नुहोस् साथीहरू है। क्लियर भइरहेछ साथीहरू भन्नुहोस् त? कोही साथीहरू केही छ भने प्रतिक्रिया भन्नुहोस् है साथीहरू।
यो
हामीले के कुरा गर्दै थियौँ त? हामी कुरा गरिरहेका थियौँ सगरमाथाको कुरा है। सगरमाथाको उचाइ, नयाँ उचाइ निर्धारण कहिले भयो भन्ने कुरा थियो। त्यो सगरमाथाको उचाइ भनेको अहिले 8848.86 मिटर भन्यौँ। यो भनेको 2077 साल 8 महिना 23 गते र सनको कुरा गऱ्यौँ भने 2020 डिसेम्बर कति त भन्यो भने 8 गते, 8 नै 8 नै जोडेको छ। यो कुरा चाहिँ सम्झ्यौँ, एउटा कुरा यो हो है। अब यो त हामीले याद गऱ्यौँ साथीहरू। अब तपाईँले याद गर्नु पर्यो के भने, याद गराउनु त सन तपाईँको ए ठिकै छ, म पछि भन्छु तपाईँको यो सनमा पनि याद गर्ने तरिका छ, छोडिदिनुहोस् त्यो कुरा। अब यो तपाईँलाई यो सोध्दैन क्या, यो तपाईँलाई केमा सोध्दैन, मिटरमा सोध्दैन। कहिलेकाहीँ तपाईँलाई सगरमाथाको उचाइ कति छ भनेर सोध्ला, अनि सोध्मा ल क्वेसन कति राम्रो सजिलै सोधेछ भनेर तल अप्सनमा हेऱ्यो भने 8848.86 नभेट्टाउन पनि सक्नुहुन्छ। त्यो कुरा प्रायः जस्तो फिटमा सोधिरहेको हुन्छ। केमा सोध्छ साथीहरू भन्नुहोस् त? फिटमा।
फिटमा।
फिटमा कति हो भन्यो भने कति हो साथीहरू फिटमा, ल भन्नुहोस् त?
29।
2931.69।
29031।
कति त 2931.69।
31.69 पनि।
मैले यो याद गराइसके जस्तो लाग्छ होइन, यो तरिकामा कसरी याद गर्ने गराइने साथीहरू भन्नुहोस् त।
हो।
हजुर सर, 29, 30, 31 सर।
यसलाई याद 29 30 31 गर्ने, तर 30 को के छैन, 3 छैन भनेर भन्ने।
29 30।
अब रिजल्ट के आयो त भने 29 हाम्रो कति छ त अर्को 0 तपाईँको कति आयो त तपाईँको, सरी लेखिहाल्यो भने 31 लेख्नुहोस् न यसरी। अब के गर्ने त, पछाडिको पनि यदि सोध्छ भने पहिलो पहिलो अङ्क यसरी इन्टु गर्ने, 3 गुणा 6 9 1 9 भनेर यसरी हामीले याद गर्नु होला भनेर भनेको थियो। अर्को भनेको जिल्ला सदरमुकाम, अर्को भनेको कुन हो त? जिल्ला सदरमुकाम भन्ने कुरा याद गर्नुहोस् है। अब जिल्ला सदरमुकाम कुन हो त?
जलेश्वर।
ल एउटा भनेको चाहिँ सबभन्दा होचो कुन हो त ठाउँ भन्यो भने त तपाईँको ल मैले यतैतिर राखेँ महोत्तरीको महोत्तरीको के हो त? जिल्ला सदरमुकाम। होचो स्थानमा रहेको जिल्ला सदरमुकाम कुन हो भन्यो भने महोत्तरीको जलेश्वर।
जलेश्वर।
जलेश्वर। महोत्तरीको के हो त? जलेश्वर। कति छ त यो? 61 मिटरको छ। सामुद्रिक सतहबाट कति उचाइमा? 61 मिटरमा। र अग्लो स्थानमा रहेको कुन हो भन्यो भने कुन हो त? जिल्ला सदरमुकाम सिमीकोट। कुन हो त? हुम्लाको
हुम्लाको सिमीकोट।
हो, हुम्लाको सिमीकोट, हुम्लाको सिमीकोट। ल, यो सिमीकोट कति उचाइमा छ भन्यो भने कति छ साथीहरू? ल भन्नुहोस् त, कति रहेको छ?
2646 को कति?
ओ, अब त्यहाँनिर मिस्टेक हुन्छ। अब ध्यान दिएर हेर्नुहोस् है। अब म तपाईँहरूलाई अब याद छैन भने पनि कसरी लगाउने भन्ने कुरा सिकाउँछु। यो भनेको कहिलेकाहीँ तपाईँलाई के सोधिदिन सक्छ यस्तो खाले क्वेसनमा के गर्ने भने तपाईँहरूलाई के भन्नु त, सिमीकोटको उचाइ कति हो भन्यो भने तपाईँले के सम्झिनुहोस्, 11 10 सम्झिनुहोस्, 10 11, उल्टोबाट चाहिँ 10 11 अर्थात् 11 10 भनेर सम्झिनुहोस्। अब 11 10 किन सम्झिनुहोस् भने 11 10 सिमीकोटको उचाइ याद गर्नको लागि, सिमीकोटको उचाइ याद गर्नको लागि 11 10 सम्झ्यौँ। अब योबाट कसरी आउँछ त भन्यो भने यहाँ हेर्नुहोस् है, यो 11 10 को कुराहरू गऱ्यो भने 11 यो एक एक जोड्यो भने कति हुन्छ साथीहरू भन्नुहोस् त?
2।
2 हुन्छ। यहाँ पनि मैले यसरी दुई दुईवटा बनाएँ है यसरी। यो अब 11 2 भनेको छ, यो प्लेसमा म एउटा अङ्क लेख्नेवाला छु, यो अङ्क छोड्नुहोस्, यो यसको यो अङ्क पनि छोड्नुहोस्, यो पनि 11 2 यहाँ लेख्नुहोस्, 2 दुना 4 कति भयो? 4 भयो कि भएन? 2 दुना कति हुन्छ? 4। 2मा 2 जोड्यो कति? 4 भयो। अगाडि हामी एक एक जोड्यो 2 भयो, 2मा 2 जोड्दाखेरि कति भयो? 4 भयो। अब भन्नुहोस्, अब मलाई के भनिदिनुहोस् भने साथीहरू, यो 2मा कति जोड्यो भने 11 हुन्छ साथीहरू भन्नुहोस् त। अब यो खाली रहेको ठाउँमा कति लेखौँ?
9।
कति जोड्यो भने 11? 9। ल 9 आयो। अब मलाई भन्नुहोस् त साथीहरू, यो खाली ठाउँमा म कति लेखौँ 10 हुन्छ? ल भन्नुहोस् त, यो 4मा कति जोड्यो भने मैले 10 हुन्छ भन्नुहोस् त?
6।
6 जोड्यो भने भन्यो भने कति आयो त भने 2900 कति हुँदो रहेछ? 46 मिटर। कति हुँदो रहेछ? 2946। यदि प्रश्नमा तपाईँलाई केही पनि आएन, यदि तपाईँ भुल्नुभयो मान्नु, प्रश्नले के सोध्यो, सिमीकोटको तपाईँको सामुद्रिक सतहबाट कति उचाइमा छ भनेर यसरी अप्सनमा सोध्यो। सोधिरहँदाखेरि एउटा प्रश्न के छ त, सिमीकोटको उचाइबाट कति उचाइमा रहेको छ सामुद्रिक सतहदेखि भन्यो भने एउटा अप्सन जस्तै मान्यो तपाईँलाई राखिदियो 2900 तपाईँको 43 राख्यो। कति राख्यो? 2943। अप्सन बीमा राख्यो तपाईँको कति त 2846 राख्यो। अप्सन सीमा राख्यो 2900 कति राख्यो? 46 राख्यो। र डीमा राख्यो कति राख्यो त मानौ ल 2900 कति राख्यो त भनिरहँदाखेरि 48 राख्यो। यो मिटर कति उचाइमा छ भनेर राखेको अब हामीले के गर्न सक्छौँ भने हामीलाई केही पनि आउँदैन, तर अहिले पढेको एउटा ट्रिक आउँछ के भने दुईटैको यो सिमीकोटका दुईटा दुईटा अक्षरहरू यसरी दुईटा जोडेर एउटा 11 आउनु पर्यो, अर्को 10 आउनु पर्यो भन्ने हुनु पर्यो है ठ्याक्कै। अब हेर्नुहोस् त 2 र 9 जोड्यो भने 11 भयो, तर 2 4 र 3 जोडेर 1 10 हुन्छ हुँदैन, कति हुन्छ? 7 हुन्छ। यो एन्सर रहेनछ, क्यान्सल। अब यसरी चेक गर्ने है, 28 जोड्यो भने कति भयो? 10 भइहाल्यो, यो क्यान्सल भइहाल्यो, यो पनि 10 10 10 भयो, क्यान्सल यो पनि। अब डी को पनि क्यान्सल हेर्नुहोस्, यो कति छ? यो त तपाईँको 11 आयो, यो कति भयो त 12 भयो, यो पनि क्यान्सल भन्यो भने यो ठ्याक्क 11 यो 10। ए केही पनि आउँदैन, थाहा पनि थिएन, तर यसरी जोड्ने भन्ने कुरा थाहा थियो भने तपाईँले सहजै यो कुराहरू मिलाउन सक्नुहुन्छ। ठिक छ साथीहरू, अब भुलिन्छ त यो?
भुलिँदैन।
भुल्नु भएन है। अब यसपछि हामी कुरा गरौँ, यो कुरा गरेपछि ठुलो जिल्ला कुन हो भन्नुहोस् त?
डोल्पा।
ठुलो जिल्ला डोल्पा। ल भन्नु, ठुलो जिल्ला डोल्पा। ठुलो जिल्ला कुन हो त? डोल्पा। सानो जिल्ला कुन?
भक्तपुर।
भक्तपुर।
सानो जिल्ला कुन हो त? भक्तपुर। सानो जिल्ला कुन हो त? भक्तपुर। ठुलो जिल्लाको क्षेत्रफल कति छ भन्नुहोस् त?
7 8 8 9।
7889।
हो, कति छ त भन्यो भने 7889, के भन्ने?
7889।
7889, 7889 भन्ने होइन है, 7889 कति रहेछ त? 7889। अब त्यसपछि भक्तपुरको कति भन्यो भने एकदमै सजिलो, यो दुईटा कन्स्टेन्ट नम्बरबाट अघिल्लो 7 घटाइदिनुहोस्, 7बाट 8बाट 1 सरी 8बाट 7 घट्यो 1, 8बाटै 7 घट्यो कति? 1, र 9 जस्ताको तस्तै कति? 119 है। भक्तपुर कति छ त भने, ओहो साथीहरू किलोमिटर स्क्वायर है, किलोमिटर स्क्वायर, किलोमिटर स्क्वायर, यो त क्षेत्रफल हो नि त है। ल, याद हुन्छ साथीहरू यो?
हुन्छ।
हुन्छ सर।
ल, अनि अर्को कुरो छ तपाईँहरूको, यहाँबाट सामुद्रिक सतहसम्मको दूरी कति छ भनेर भन्छ कहिलेकाहीँ है। त्यहाँबाट त हाम्रो नेपालबाट चाहिँ समुद्र सतहसम्मको दूरी तेस्रो मुलुक भनेर भनिरहेको हुन्छ। ल, अब यसलाई नेपालबाट सबैभन्दा नजिकको तेस्रो मुलुक कुन हो त? तेस्रो मुलुक साथीहरू?
बङ्गलादेश।
भुटान।
हो, बङ्गलादेश हो, होइन बङ्गलादेश है। तेस्रो मुलुक कुन हो त? बङ्गलादेश। यो बङ्गलादेशसम्मको दूरी कति छ भन्यो भने कति हो त? 27 किलोमिटर।
27।
27।
मात्र कति टाढा छ? 27 किलोमिटर। यो भनेको तेस्रो नजिकको मुलुक हो है। यो के हो त? तेस्रो नजिकको मुलुक कुन हो भनेर भन्यो भने यही नै हो। र त्यसपछि अर्को कुरो भनेको चाहिँ सबभन्दा नजिकको सामुद्रिक किनारा, तपाईँको किनारा अर्थात् सामुद्रिक सिमाना कुन हो भन्छ। नजिकको सामुद्रिक सिमाना, नजिकको
बङ्गालको खाडी।
बङ्गालको खाडी।
बङ्गालको खाडी होला।
हो सामुद्रिक सिमाना कुन हो त? बङ्गालको खाडी। कुन छ? हिन्द महासागर। महासागर कुन हो भन्यो भने हिन्द महासागर हामीले कुरा पनि गऱ्यौँ है त। कुन हो त खाडी, कुन हो त समुद्री किनारा, कुन हो त? बङ्गालको खाडी। कति टाढा छ साथीहरू भन्नु त? 27मा बङ्गलादेशसम्मको दूरी 27, यो कति त?
1127।
1100।
1127।
1127 किलोमिटर है। ल, अनि अर्को कुरो तपाईँले के बुझ्नुहोस् भने नजिकको विमानस्थल
पटना भयो।
कुन हो त साथीहरू? पटना विमानस्थल, पाटना विमानस्थल, पटना विमानस्थल।
पटना।
र बन्दरगाह कुन हो साथीहरू भन्नुहोस् त?
कोलकाता।
कलकत्ता।
हो, बन्दरगाह कुन हो त? बन्दरगाह कुन हो त? कोलकाता, कोलकाता बन्दरगाह। ल, अर्को कुरो भनेको चाहिँ नजिकको राजधानी कुन हो भन्छ। राजधानी
भुटानको थिम्पू।
भुटानको थिम।
अरू देशको भुटानको थिम्पू। कुन हो त? भुटानको थिम्पू, भुटानको थिम्पू। कति? करिब, एक्ज्याक्टली होइन है, करिब 400 किलोमिटर। कति? 400 किलोमिटर है। ल, भुटानसम्मको दूरी कति छ भनेर कहीँ 32 किलोमिटर दिएको हुन्छ। 32 किलोमिटर होइन है साथीहरू, 32 किलोमिटर भने पनि तपाईँको धेरै बुकमा लेखेको भेट्नुहुन्छ होला नेपाली बुकहरूमा, तर तपाईँले एकचोटि नेटमा गएर सर्च गर्नुहोला अनि कोअर्डिनेट्सहरू क्यालकुलेसन गर्नुहोला र म्याप हेर्नुहोला।
32।
बङ्गलादेशसम्म चाहिँ 27सम्म भन्यो भने तपाईँको भुटानसम्म बढ्नुपर्ने कुरा हो त्यो। अनि नेटमा गएर हेऱ्यो भने तपाईँले 64 भेटाउनुहुन्छ होला, 78 भेटाउनुहुन्छ, 74 किलोमिटर भेटाउनुहुन्छ, 62 किलोमिटर भेटाउनुहुन्छ, तर 32 चाहिँ कहीँ भेटाउनुहुन्न। यो कुरा ख्याल गर्नुहोस्, यो नेपाली बुकमा मात्र भेटिन्छ है। ल, यो कुरा चाहिँ तपाईँहरूले बुझौँ है। ठिक छ साथीहरू, यहाँ बजारमा प्रचलित त मैले भनिदिइहालेँ 32 छ, तर 62 र 64 को एभरेजमा जुन आउँछ त्यही लाउने है। यो क्यालकुलेसन गर्दाखेरि यति आउँछ। कोअर्डिनेट्स त क्यालकुलेसन गर्न मिल्छ नि। यो तपाईँको यो कति डिग्री, यो तपाईँको 1 डिग्रीबाट 2 डिग्रीमा कति अन्तर हुन्छ? 111 किलोमिटर हुन्छ कि हुँदैन साथीहरू? त्यहाँबाट गऱ्यो भने यसकै आधारमा आउँछ। तर तपाईँको हाम्रो विभिन्न तपाईँहरूका वेबसाइट पोर्टलहरूमा गएर भने हेऱ्यो भने पनि यसकै यी डाटाहरू भेटिन्छन्, तर यो 32 कहीँ पनि भेटिन्न र हेर्दाखेरि पनि त्यति होला जस्तो लाग्दैन। त मात्र तपाईँको कति बढी त 27मा भन्यो भने 32 भन्यो भने कति 5 किलोमिटर मात्र तपाईँको अन्तर भेटिला जस्तो देखिँदैन त्यो म्यापमा हेर्दाखेरि पनि। तपाईँले आफूले पनि हेर्न सकिन्छ त्यो कुराहरू है। ल, आज यति नै गरौँ साथीहरू, भन्नुहोस् त क्लियर भयो नि आजको विषयवस्तु? केही त्यस्तो समस्या?
ठिकै छ सर।
ठिक छ
सर,
है? हजुर भन्नुहोस् त।
यो अहिले भनेको बुझाउनु त सर, के भन्नुभयो म अलिक।
भारतको दक्षिणसँग मात्रै सिमाना कति लेन्थ छ सर? दक्षिणको मात्रै,
हजुर,
नेपालको सिमाना भारतसँग दक्षिणको मात्रै सिमाना कति किलोमिटर?
दक्षिणकै मात्र त मैले त्यसरी अलग्गै त भेटाएको छुइनँ त हौ साथीहरू। दक्षिणकै मात्र, साउथकै मात्र सोध्नु भएको होला, यो मात्र भन्नु खोज्नु भएको होला है। यसरी मैले डाटा
सर, यो 1127 किलोमिटर के थियो सर यो?
यो 1127 किलोमिटर भनेको चाहिँ तपाईँको हाम्रो बङ्गालको खाडीसम्मको दूरी भन्नु खोजेको।
ए हजुर, अनि यो तेस्रो मुलुकको दूरी चाहिँ 27 किलोमिटर रहेछ यो बङ्गलादेश।
तेस्रो भनेको चाहिँ 27 भयो, बङ्गलादेश नै भयो त्यसमा चाहिँ।
ल साथीहरू, आज यति नै गरौँ। नेक्स्ट क्लासमा भोलि हामी प्रमाणिक समयको कुराहरू गरौँला, अनि त्यसपछि हामी भौगोलिक विभाजन र
32 किमी बन्दरगाह भन्नुभएको सर?
होइन, 32 किमी बन्दरगाह होइन, यो त भुटानको कुरा गरे अब हामीले अलग्गै, यो छोड्नुहोस्, यो भुल्नुहोस् यो।
ए हजुर।
ल हस्, आज यति नै गरौँ। धन्यवाद, शुभरात्रि साथीहरू, good night.
Good night sir.